गयो है भाइ।
सरी,
ओके, धेरै पछि मिडियामा खोक्नु भयो है तपाईँ।
अघि भर्खरै नै खोकेरै आएको नेपाली टेलिभिजनमा।
है, अहिले त जहाँ त्यहीँ खोक्न सुरु भइरहेको छ होला।
कोरोना आउँदैछ अरे नि त।
होइन, मैले भन्नु यो जोड्न खोजेको चाहिँ किनभने तपाईँ मिडियामा खासै देखिनु हुँदैन नि त, अनि अब चाहिँ मिडियामा देखिनुपर्छ भन्ने सोच आइरहेछ भन्नुभएको छ, अनि ठ्याक्कै मिडियामा खोक्न पनि सुरु गर्नुभयो। ओके, कस्तो कस्तो भइरहेछ तपाईँको यो गीत अहिले चर्चा भइराखेको छ?
ठिकै,
अरू पनि बोल्न मिल्छ। ओके, हामीले अहिले रिसेन्टली सुनिराखेको गीत भनेको छ भने माया, हाई भन नभए बाई भन।
बाई बाई।
कस्तो आइरहेको छ तपाईँलाई पर्सनली फिडब्याक चाहिँ? किनकि 12 वर्षदेखि तपाईँ यो फिल्डमा हुनुहुन्थ्यो, अहिले फाइनल्ली म नोटिस भएँ जस्तो भइरहेछ कि के छ अहिले चाहिँ?
एक्ज्याक्टली हो यो चाहिँ, किनभने 12 वर्षमा चाहिँ फाइनली फर्स्ट टाइम चाहिँ मेरो ड्याडीले, मैले लगभग 100+ भयो होला मैले गाएको गीतहरू, ड्याडीले सबै नै गीत सुन्नुहुन्छ मैले गाएको। अनि गीत सुनिसकेर फोन आएपछि चाहिँ केही न केही कमेन्ट गर्न फोन गर्नुहुन्छ क्या ड्याडीले, काहीँ के पुगेन, काहीँ तैँले यसरी गाइस्, काहीँ तैँले यो किन के गरी गरिस् भनेर हुन्छ नि कम्प्लेन। हुन त ड्याडीले त्यो हजुर अर्कोचोटिलाई चाहिँ राम्रो होस् भन्नलाई नै हो, तर केही न केही चाहिँ पत्ता लगाएर भन्नुहुन्थ्यो।
अनेस्ट फिडब्याक दिने चाहिँ ड्याड हुनुहुन्छ तपाईँको।
अनि पहिलोचोटि चाहिँ यो गीत हेरिसके पछाडि चाहिँ फोन गरेर अनि ल अब चाहिँ तेरो अलिकति राम्रो भएछ है भनेर यस्तो हुन्छ नि, कुनै पनि कम्प्लेन बिना एप्रिसिएट गर्नुभएको हो क्या यो गीत चाहिँ। अनि त्यहीबाटै अरू कसैले नभने नि यतिमै खुसी भएको थिएँ क्या म त।
है, बुवाले भनिसके पछाडि अब पुग्यो, म अब चाहिँ फाइनली राम्रो भएछ भन्ने लाग्यो तपाईँलाई।
हजुर
भनेपछि बुवाले एकदमै सपोर्ट गर्नुहुन्छ हो तपाईँलाई?
हजुर, किनभने सुरुमा 9-10 कक्षामा हुँदादेखि नै गीत गाउनुपर्छ भनेर ड्याडीले नै हो मलाई स्टेजहरूमा लिएर हिँड्ने पनि। ड्याडी होइन, मेरो लागि चाहिँ हुनुहुन्छ।
भनेको ड्याडी पनि यही फिल्डमा हुनुहुन्छ? भनेको इन्ट्रेस्ट चाहिँ एकदमै बढी हो ड्याडीलाई?
पहिला चाहिँ ड्याडी स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो, अहिले चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
ए हजुर।
अलिकति पोलिटिकल ब्याकग्राउन्ड अहिले चाहिँ। पहिला चाहिँ हाम्रो गाउँमा स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो। अनि हामी बच्चा हुँदाखेरि चाहिँ अहिलेको जस्तो सुविधा सम्पन्न थिएन,
थिएन थिएन, उहाँ पृथ्वीनारायण शाहसँगै जन्मिनु भयो हो।
साँच्ची थिएन कि। हामी ललितपुर हो, तर हामी चाहिँ यस्तो विकट गाउँ हो होइन,
हजुर हजुर, फेरि भन्नु त, ललितपुर हो, एकदमै विकट हो यो, कर्णालीबाट 3 किलोमिटर पर छ। ओके,
पत्याउनुहुन्न होइन। तर यहाँबाट तपाईँ ललितपुर मेरो घर म जन्मेको ठाउँ पुग्नलाई तपाईँलाई कति घन्टा लाग्छ जस्तो लाग्छ? जम्मा 40 किलोमिटर,
अब त जति नै घन्टा लाग्यो नि के चासो भयो र।
40 किलोमिटर होला लगभग होइन। अनि हजुरलाई अब यहाँबाट लाग्छ 7-8 घन्टा।
7-8 घन्टा यहाँबाट भनेको
हजुर, 40 किलोमिटर त्यति लाग्छ र बाटो। अनि कस्तो कच्ची बाटो छ, बल्ल बल्ल पुगेको छ रोडहरू।
अहिले पनि त्यस्तै छ भनेको यो कता
अहिले अलिकति यो स्थानीय सरकारहरू आए पछाडि थोरै इम्प्रुभ भएको हो, तर त्यस्तो सुगम छैन क्या।
यहाँबाट थाहा भयो नि उहाँको बुवा वडा अध्यक्ष हो भन्ने चाहिँ। स्थानीय सरकार आइसकेपछि केही परिवर्तन भयो भनेर त भन्नु।
वडा अध्यक्ष होइन, पालिका अध्यक्ष हुनुहुन्छ।
पालिका अध्यक्ष, ओके ओके, पालिका अध्यक्ष।
उहाँ आउनुभएको यो पालि मात्र हो। अनि भन्न खोजेको
यो पालिबाट मात्रै चेन्ज भयो फेरि।
यसपालि
ओके।
मतलब अहिले चाहिँ थोरै स्तरोन्नति भएको थियो, तर फेरि अस्तिको बाढीले सबै हुन्छ नि हाम्रो गाउँमा त यति धेरै उ भयो। मेन कुरा चाहिँ भन्दै थिएँ, ड्याडी प्रिन्सिपल हुनुहुन्थ्यो गाउँमा, त्यो बेलामा चाहिँ यो साउन्ड सिस्टमहरू बजाएर क्यासेट प्ले गरेर डान्सहरूमा अलाउड हुन्थेन क्या। इन्टर स्कुल हुन्छ नि, सेरसकोकल भन्ने थाहा छ हजुरलाई?
के भन्नु?
सेरसकोकल भन्ने हुन्छ क्या, त्यो स्कुलको इन्टर स्कुलहरूमा चाहिँ तिनीहरूको कम्पिटिसन हुँदाखेरि चाहिँ जस्तै स्कुलको बच्चाहरूले नै गाउने, नयाँ भाका कम्पोज गरेर अनि उनीहरूले गाउने, उनीहरूले मादल बजाउने अथवा बाँसुरी बजाउने, अनि डान्स पनि त्यो एक्ज्याक्ट सेम टाइममा क्या सब लाइभ।
सबै सबै कुराहरू।
त्यस्तो चाहिँ मेरो ड्याडीले कम्पोज गीत लेख्ने, कम्पोज गराउने, बच्चाहरूलाई गाउन लाउने, डान्स सिकाउने सबै ड्याडीले गर्नुहुन्थ्यो क्या।
ए सबै कुरा ड्याड आफै?
अनि ड्याडीलाई चाहिँ यो फिल्डको पनि होइन, हाम्रो फ्यामिलीमा कोही हुँदा पनि हुनुहुन्न म्युजिकल अथवा कलाकारिता लाइनबाट, तर ड्याडीलाई चाहिँ गड गिफ्टेड जस्तै क्या छ। अनि मैले गाएको सबभन्दा पहिलो गीत पनि मेरो ड्याडीको कम्पोज थियो, तिजको 68 सालमा होला सायद मैले गाएको।
नाइस नाइस।
त्यो बेलामा ड्याडीले लेखिदिनु भएको थियो मेरो लागि गीत पनि, मेरो लागि सबै गरिदिनुहुन्थ्यो।
ओके, ड्याडलाई हामी पनि thank you भनौँ अहिले। ड्याडले हेर्दै हुनुहुन्छ होला पक्कै पनि।
हेर्नुहुन्छ होला।
ओके, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो ललितपुरको विकट ठाउँमा भनेर चाहिँ ठ्याक्कै ठ्याक्कै ठाउँको नाम चाहिँ के हो?
महाङ्काल गाउँपालिका हो अहिले चाहिँ। पहिला चाहिँ भन्नाले अहिले चाहिँ पालिका भयो, महाङ्काल गाउँपालिका भन्छौँ, तर ठुला दुर्लुङ हो गाउँ। अनि हाम्रो चाहिँ लास्ट हो के त्यो हाम्रो गाउँबाट। अनि गिम्दी 1 नम्बर हुन्छ, अनि त्यस पछाडि के अरे मकवानपुर सुरु हुन्छ क्या, फापरबारी त्यताबाट।
ललितपुर सकिन्छ। भनेको अहिले पनि गाह्रो नै छ त्यो ठाउँमा चाहिँ।
कति हामी बच्चा बेलामा यता बसाइ सरेर आउने बेलामा उहाँ रोड पनि पुगेको थिएन। अनि 15-16 वर्ष अगाडि रोड पनि पुगेको थिएन, बिजुली पनि थिएन। यस्तो अहिले पनि खासै छैन क्या, मतलब मेन कुरा त बाटो हो नि त। हजुरहरूलाई लाग्छ ललितपुर भनेपछि अब यहीँ त हो नि, सात बाटो लगनखेल हो नि त, त्यो सोच्नुहुन्छ।
सबै विकास यहीँ छ भन्ने हुन्छ। हो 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 हो।
तर यस्तो विकट छ होइन, कर्णाली नै हो क्या ललितपुर चाहिँ, को कर्णाली हो हाम्रो गाउँ।
ललितपुरको कर्णाली हो। तुइन चढेर काठमाडौँ आउनुपर्छ।
हिँड्नु पर्थ्यो, हिँड्नु पर्थ्यो क्या, गाडी चढ्ने ठाउँसम्म आउन पनि 5-6 घन्टा हिँडेर आउनु पर्थ्यो।
जस जस हामीले सुने।
अहिले पनि एक दुईवटा लास्ट गाउँमा त अस्ति भर्खरै बाटो पुगेर बस के अरे गाडीको उद्घाटन भएको थियो। 5-7 महिना पनि भएको छैन, 3 महिना जति अगाडि होला बल्ल भनेपछि पुग्दैछ क्या अझ।
ओके ओके ओके। हामीले सुनेका जस्तो सहरको नाम सुन्ने बित्तिकै त सहर हो भन्ने मात्रै चाहिँ नहुन सक्छ भन्ने एउटा उदाहरण हो यो।
होइन नि, पुग्नै गाह्रो क्या मेन चाहिँ। अनि जति पनि फेरि त्यहाँ अहिले पर्यटकीयहरू चाहिँ थियो, अस्तिको बाढी पहिरोले त केही नै बाँकी छैन। ललितपुरमा सबभन्दा बढी क्षति भएको हाम्रो गाउँपालिका हो क्या महाङ्कालमा। त्यहाँ चाहिँ पुरा तात्विक धार्मिक स्थलहरू थियो, सबै बगायो।
के कुराले चाहिँ रोकिरहेको छ? नत्र यो त सहरको एकदमै नजिक हो नि त, खास त यो छिटो विकास हुनुपर्ने ठाउँ हो नि त।
जस्तै अहिले अघि हजुरले भने जस्तै हो, ललितपुर भने पछाडि बजेटै छुट्टिन्न। ललितपुर त सुगम हो नि त। नेताहरू त सरर जानुहुन्छ, कहिलेकाहीँ जानु भने हेलिकप्टरमा जानुहुन्छ, वरिष्ठ नेताहरू जानुभयो भने गाडीबाट जानुहुन्न। अनि उहाँहरूलाई के थाहा, सट्ट 15 मिनटमा पुग्नुहुन्छ, त्यहाँ भाषण लाउनुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो कसैले देख्दै देख्दैन क्या त्यो ललितपुर हो अनि ललितपुर पनि विकट होला भनेर कसैले सोचेकै हुँदैन क्या यहाँ काठमाडौँको मान्छेले।
उस्तै पऱ्यो उहाँको मेयरलाई थाहा छैन होला कि यो पनि ललितपुर नै हो भन्ने कुरा।
जस्तै ललितपुरको मेयरलाई त थाहा छ, तर पनि अब माथिबाट बजेट आउन्न अरे, अब केन्द्रको पर्नु पर्यो नि त।
त्यो त झकझकाउनु पर्ने होइन र, त्यहाँ त बस्ती ठुलै छ होला पक्कै पनि।
कति गर्नु, गरि त रहनु भएको छ, त्यहाँ भएकोहरूले स्थानीय सरकारहरूले गरिरहनु भएको छ, जनताहरूले हामीहरूले नि माग गरिरहेछौँ, सके ठाउँ हाम्रो ठाउँबाट हामीले पहल हामीले भन्न पर्ने ठाउँमा गरिरहेछौँ, तर हुँदै हुँदैन।
ओके, यो त भयो तपाईँको उताको ठाउँहरूको त्यो होला। अब हामी केही नै भन्न सक्दैनौँ, तपाईँको आफ्नै बुवा पनि पोलिटिक्समा हुनुहुन्छ भनिसके पछाडि उहाँले पनि अझ आवाज उठाइसकेपछि केही सुनिएला। मलाई त्यो पोलिटिक्सको कुरा गर्दा गर्दा तपाईँको च्यानल मैले सर हेर्दै गर्दा पनि पोलिटिकल गीतहरू चाहिँ अलिक बढी देखिरहेको थिएँ मैले पनि।
अलिक बढी भन्नाले सबै पार्टीको गीतहरू होला होइन,
सबै पार्टीको यो खास चाहिँ बच्नको लागि हो अथवा के हो?
बस्नको लागि होइन,
गठबन्धन गर्नुभएको थियो बुवाले, त्यही बेलामा सबै पार्टीको गाएँ भन्ने।
होइन नि त। खासमा अब यो राजनीतिक पार्टीहरू नै कहिले काङ्ग्रेस र एमाले मिल्नुहुन्छ, कहिले माओवादी र काङ्ग्रेस मिल्नुहुन्छ, कहिले एमाले र काङ्ग्रेस मिल्नुहुन्छ। मेरो काम त गाउने हो, गाउँछु अनि हालिदिनुहोस् भन्नुहुन्छ, हालिदिन्छु। अब म कुन आफ्नो आस्था त छँदैछ, तर पनि कलाकारका हिसाबले कसैले गाउनुहोस् भन्दा गाउन त परिहाल्यो।
खुलेरै लाग्या पार्टी चाहिँ एमाले हो।
होइन होइन होइन,
होइन होइन, भनेको खुलेर कुनै पनि पार्टीमा लाग्नु भएको छैन।
खुलेर लागेको छु तर एमाले होइन।
ए ओके ओके, काङ्ग्रेस।
होइन, आफ्नो पार्टी त सबैको आफ्नो भइहाल्छ नि।
होइन, मैले पार्टीको नाम मैले झुक्क्याएर मात्रै खोज्न खोजिरहेको थिएँ, खास म खोज्दिनँ पनि त्यो खोतल्दिनँ म पार्टी।
मेरो श्रीमान एमाले हुनुहुन्छ, ड्याडी कङ्ग्रेस हुनुहुन्छ।
तपाईँ माओवादी।
होइन,
ओके, यो त भनेपछि त के भन्नु पऱ्यो अघि, श्रीमान एमाले, ड्याडी काङ्ग्रेस भनेपछि त घरमै यो त हुन त अहिले त गठबन्धनै भइरहेछ, अहिले त राम्रो भएको छ।
ड्याडी कङ्ग्रेस। हाम्रो अहिले चाहिँ गठबन्धन नै छ। अलि कस्तो भने
भोलि सरकार ढल्यो भने त परिवार बिग्रिला त तपाईँको।
कहिले एमाले र काङ्ग्रेस मिल्छ, कहिले माओवादी र काङ्ग्रेस मिल्छ, माओवादी र एमाले नै मिल्छ। यो नेताहरूकै भर हुँदैन, हामी जनता झगडा गरेर के हुन्छ र?
तर होइन, कति इफेक्ट परेको हुन्छ नि, जस्तो गाउँमै पनि एमाले र काङ्ग्रेस सरकारमा मिल्दाखेरिमा त्यो छिमेक नै मिल्दिने घर घर, अनि त्यो पार्टी उस हुँदाखेरिमा फेरि घर झगडा हुने।
त्यस्तो हुन्न नि, हामी यस्तो मूर्ख छौँ, मतलब हामी मान्छेहरू होइन, नेताहरू चाहिँ उता कुर्सीको लागि मिलेर हुन्छन् अनि चुनावको बेलामा छिमेकी छिमेकी झगडा गरेर हुन्छन्, तर हामी त्यसमा पर्दैनौँ।
त्यस्तो छैन, नत्र त घर झगडा परिहाल्छ नि फेरि।
किन पर्नु छ र?
पर्दैन। अहिले त जस्तो तपाईँ म्यारिड पनि हुनुहुन्छ, श्रीमान भनेपछि पक्कै म्यारिड हुनुहुन्छ।
हजुर हजुर
अनि यो घर झगडाहरू बढी भएको टाइमहरू पनि छ अहिले, डिभोर्समा पनि धेरै पुगिराखेको छ।
हजुर।
तपाईँको एउटा भिडियो पनि देखिरहेको थिएँ मैले, हाम्रो एकजना गायिकाको विषयमा चाहिँ डिभोर्सको विषयमा उहाँको यस्तो धारणा भन्ने देखिरहेको थिएँ मैले। खास कस्तो धारणा थियो तपाईँको?
खोइ मैले पनि हेरेँ पनि फेरि केही बोलेछु कि भनेर छैन रहेछ
केही बोलिछु कि मैले?
होइन। अब बोल्दा बोल्दै नचिप्लेछ कि, कहिलेकाहीँ चिप्लिन्छ नि होइन।
होइन, आफै भिडियो हेर्दै गयो होला है, अनि एलिना चौहानको विषयमा बोलिने सुजिता केसी भनेको छ, के चाहिँ बोलेछ त सुजिताले भनेर।
बोलिन मात्र हो र गाइन् अरे, मार्मिक मुटु छुने गीत गाइन् भनेर पनि रहेछ होइन। हेडिङ हेर्दाखेरि त लौ न यो कुन बेला गरेछु मैले भनेर हेरेँ, आफैले पनि हेरेँ। खासमा आफूलाई हेर्न लाज हुन्छ, म हेर्दिनँ। पुरै सुने के रहेछ भनेर, के पनि छैन रहेछ।
केही नि बोल्नु भएको छैन। जस्तो होइन, अहिले जस्तो एलिनाजीको जुन दुःखद घटना घट्यो होइन, जुन घट्नु हुन्थेन होला अथवा त्यो उहाँहरूको जस्तो हामीले चाहेका थिएनौँ त्यति समयमै यस्तो घटनाहरू घट्ला अथवा कुनै पनि उहाँहरूले पनि चाहनु हुँदैन, कसैले पनि चाहँदैन कि यस्तो घटना घटोस् भनेर बिहेमा जो बाँधिएको पनि हुँदैन।
हजुर।
जुन घटना घट्न पुग्यो अहिले दुवैजना हुन त एकअर्कामा खुसी साथ नै छुट्टिनु भएको छ होला सायद, किनभने दुवै साइडबाट उहाँले आफूले पनि स्ट्याटस लेखिसक्नु भएको छ एलिनाजीले। अनि यसमा चाहिँ रचना रिमालजीले पनि एउटा स्ट्याटस लेख्नु भएको छ, समीक्षाजीले एउटा स्ट्याटस लेख्नु भएको छ एलिनाजीको सपोर्टमा। भनेपछि तपाईँले चाहिँ एलिनाजीलाई के भन्न चाहनुहुन्छ अहिले?
मैले खासमा एलिनालाई पनि राम्ररी चिनेकै छैन, विष्णुलाई पनि राम्ररी चिनेकै छैन, न एलिनाजीलाई चिनेको छ न विष्णुजीलाई चिनेको छ होइन। उहाँहरूको बिचमा के भयो, कस्तो भयो, किन डिभोर्स भयो, केही नै थाहा नै छैन मलाई, जबकि पर्सनल रिलेसन पनि छैन। अनि म कसरी बोल्न सक्छु यो विषयमा?
होइन, जस्तो एउटा गायिका नै भइसके पछाडि चाहिँ
एउटा गायिका भइसकेपछि, एउटा महिला भइसके पछाडि कस्तो हुन्छ भने, जस्तै उहाँहरूलाई नै समस्या भएर छुट्टिसक्नु भयो समझदारीमा भने हामी बिचमा बोलेर के गर्नु छ र? राम्रो होस् उहाँहरूको, भइहाल्यो।
यति नै हो। जस्तो हाम्रो फिल्ड, जस्तो यो फिल्ड भनेको कलाकारिता क्षेत्रभित्र चाहिँ अति धेरै डिभोर्स हुन्छ भन्ने हल्ला बजारमा फैलिरहेको हुन्छ नि त। यसमा यसले काहीँ न काहीँ सबैलाई कुनै न कुनै तरिकाबाट एफेक्ट गरिरहेको हुनसक्छ क्या। जस्तो उहाँलाई परेको एउटा वज्रपात त छँदै नै छ, यसले अरू कलाकारहरूलाई पनि काहीँ न काहीँ समाजमा क्वेसन उठ्नेहरू, तपाईँ काहीँ भन्दै जाँदाखेरिमा काहीँ बस्दै गर्दा पनि ए कलाकारहरू त यतिकै डिभोर्स भइहाल्छ के भन्ने कुराहरू सुनिराख्नुपर्छ नि त।
त्यो त पर्छ
यस्तो धारणामा चाहिँ तपाईँ केही त बोल्न सकिन्छ जस्तो एलिनाजीलाई पर्सनली नचिने पनि।
होइन। मतलब यस्तो धारणा किन आउँछ भने, जस्तै मेरो छिमेकमा पनि अस्ति एउटा आन्टीको पनि डिभोर्स भइसक्यो, तर तपाईँलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन, कसैलाई थाहा छैन होइन त? किन थाहा हुँदैन त? हामी मिडियामा भएको मान्छेहरूको चाहिँ अब अलिकति बेसी आउँछ नि त, सामाजिक सञ्जालमा छताछुल्लो हुन्छ, अनि त्यही भएर ए यसको यिनीहरूको डिभोर्स हुन्छ क्या, छिमेकमा नि हुन्छ, टिचरको नि हुन्छ, ब्याङ्कको मान्छेको नि हुन्छ, जसको नि हुन्छ, यो सामान्य हो कि जब एकअर्का बिच समझदारी हुँदैन तब छुट्टिएर डिभोर्स हुनु एकदमै राम्रो हो।
खोजी पनि हुन्छ, खोजी पनि हुन्छ हो।
लडेर झगडा गरेर अब दुनियाँ नाटक गर्नु, सुसाइड गर्नु कति केस हुन्छ क्या नि मान्छेलाई। अनि त्यसरी यत्तिकै गर्नुभन्दा, झगडा गरेरै कोही पनि खुसी नहुनुभन्दा दुईजना अलग अलग भएर आफआफ्नो जिन्दगी खुसी हुनु राम्रो लाग्छ मलाई चाहिँ। अनि मेरो धारणा केही नै छैन यो विषयमा।
होइन, जीवन एकपटक हो, आफ्नो खुसी साथ त बाँच्नु पऱ्यो नि त, बाध्यतामै बसिराख्नुपर्छ भन्ने छैन नि त।
पर्यो। आजभोलि यति धेरै एडभान्स टेक्नोलोजी पनि भइसक्यो होइन, मिडिया छ नि त, अलिकति केही भयो कि मिडियामा आइदिए पनि भइहाल्यो होइन र? त्यही भएर सजिलो छ। यो मिडिया भएको भएर अलिकति सामाजिक व्यक्तित्वहरूको चाहिँ अलिक बढी चर्चा हुने भएर मात्रै ए कलाकारहरूको धेरै डिभोर्स हुँदो रहेछ भन्ने यो मान्छेहरूलाई त्यस्तो लाग्छ क्या। तर उता पनि भइरहेको हुन्छ, छिमेकमा नि भइरहेको हुन्छ, टिचरहरूको पनि भइरहेको हुन्छ, जसको नि भइरहेको हुन्छ क्या।
जसको नि हुन्छ, हुन चाहिँ हो, जसको पनि हुन्छ, तर हामी कलाकारहरूको चाहिँ बढी बाहिर आउने भइसके पछाडि बाहिर हेर्ने नजर पनि कलाकारहरूको त बढी डिभोर्स हुन्छ भन्ने टाइपको बढी सुनिरहेको हुन्छ नि।
खासमा आफू सही हुनुपर्छ, त्यस्तो सुनेर केही फरक पनि पर्दैन। अनि जो छुट्टिनु भएको छ उहाँहरू खुसी भए भइहाल्यो त।
अरूको विषयमा के चासो भने जस्तो। ओके, उहाँहरूलाई पनि आफ्नो जिन्दगी राम्रोसँग बितोस्, उहाँहरूलाई शुभकामना।
अनि फेरि अब चर्चा हुने नै अब अलिकति केही हो र त चर्चा हुन्छ नि होइन। त्यही सामाजिक व्यक्तित्व हुनुहुन्छ, सबैले चिन्छन् र चर्चा हुन्छ। अब केही नै होइन, कोही नै होइन भने त चर्चा पनि हुँदैन, नाम पनि हुँदैन, बदनाम पनि हुँदैन।
नामै नभएपछि के बदनाम भने जस्तो।
त्यही भएर
ओके, जस्तो तपाईँको सम्बन्धहरूमा चाहिँ कतिको झगडा पर्ने हुन्छ कि पर्दैन, कस्तो कुराले झगडा पर्छ?
सम्बन्धमा हस्बेन्ड वाइफमा त्यो परिहाल्छ नि, हजुरको पर्दैन?
मेरो बिहे भए पो पर्छ।
दुईवटा तिनवटा भइसक्यो भनेर सुनेको थिएँ त, झुटो हो?
होइन, त्यो भन्न नमिल्ने खालको बिहे हो।
सरी, जोक्स अपार्ट होइन, कस्तो हुन्छ भने हस्बेन्ड वाइफ भए चाहिँ सबैलाई थाहा हुन्छ कस्तो भने, जब कि मलाई कुनै दिन आएर मेरो हस्बेन्डले चाहिँ मिठो बोलेर घरमा मिठो बोल्नुभयो भने चाहिँ आज मिठो बोले किन रहेछ भनेर डाउट लाग्छ कि।
कोही केटीसँग लाग्यो।
कस्तो होइन, जब चाहिँ घरमा आएर सुशीलजीले केही न्यु खोज्नु भएन अथवा केही रुड बोल्नु भएन, एकदम चिप्लो घसेर क्या यस्तो गर तिमी, अझ हिजो अस्ति चक्लेट आयो मलाई 2-3 दिन लगातार होइन, चक्लेट डेमा नल्याए पनि अर्को दिन,
होइन, चक्लेट डेमा त अर्कोलाई दिनुभयो होला।
अनि डाउट लाग्छ क्या, मतलब यस्तो खालको त होइन, चक्लेट डे रोज डे यादै नहुने मान्छे हो जे भए पनि होइन, आज किन चक्लेट दिनौँ चक्लेट आइरहेछ, डाउट हुन्छ कि, बुझिहाल्नुभयो होला त्यसो भए त।
किन माया गरिरहेछ मलाई यो? ए भनेपछि त बिहे गरे पछाडि त माया त गर्नै नहुने रहेछ त। अनि माया मेरो त्यो एउटा मैले एउटा न्युज देखाएको थियो मैले अलिक अगाडि नै होला यो होइन, के बुढाले धेरै माया गर्यो भने डिभोर्स दिएको बुढी,
हो र?
एउटा न्युज आएको थियो।
साँच्चीकै?
यो नेपालको घटना चाहिँ होइन होला सायद, बाहिरको होला, जस्तो यो इन्डियाको रे। अब यस्तो न्युजहरू आएको थियो भनेपछि तपाईँ पनि त्यस्तै खालको हो, यो बुढाले धेरै माया गर्यो भने त शङ्का चाहिँ।
त्यस्तो होइन नि त, अब पहिलादेखि चिनिरहेको हो, 8 वर्ष भइसक्यो बिहे भएको नि, 8 वर्ष कम्प्लिट भएर 9 वर्ष लागिसक्यो अस्ति 20 गतेबाट होइन। अनि दिनमा 2-3 चोटि ठ्याक्क ठुक्क झगडा परेन भने त त्यो फिलै हुन्न, फिलै हुन्न कि ओहो त्यो हुन्छ नि, हामी त घुम्न गयौँ भने पनि झगडै गर्ने हो, केही न केही क्या, केही न्यु नै चाहिँदैन क्या झगडा गर्नलाई।
आफ्नो बुढो जस्तै लाग्दैन, झगडै पर्छ।
त्यस्तै हो, आज किन राम्ररी बोले पनि हो न्यु,
किन चक्लेट दिइस् भन, तेरो केही चक्कर चल्या छ
जस्तै आज किन चक्लेट आयो, हिजो चक्लेट डेमा चाहिँ आएन, आज किन आयो, त्यस्तो हो कि कसैले दियो कि अथवा
अब त्यहाँबाट झगडा सुरु। मलाई अर्कोले दिएको थियो बुढी, अहिले आएर तिमीलाई दिया हो।
अनि होइन, तर थाहा हुन्छ क्या फेरि यो हस्बेन्डहरू यस्तो बाठो हुनुहुन्छ,
हस्बेन्डहरू छ है उहाँको फेरि।
सब सेम हो नि त।
ओके, हस्बेन्डहरू एकदम बाठो हुनुहुन्छ।
होइन सब बाठो त हो नि, मतलब उहाँहरूलाई आफूलाई कहीँ घुम्न जानु पऱ्यो साथीहरूसँग भने, टुर प्लानिङ केही छ, ट्रेकिङ जानु छ भने मिठो बोलेर झगडा नगरिकन दिउँसो पनि फोन गरेर कता छौ, खाना खाजा खायौ, अरू बेला बेलुकासम्म अत्तो पत्ता नहुने होइन, कहाँ छौ
ठिक छ, सन्चै छ।
बुझ्नुपर्छ क्या, त्यो केही चाहिँ छ दाल में कुछ है भनेर बुझ्नुपर्छ क्या। मिठो बोलेर फोन आएर कता छौ खाजा खायौ भनेपछि बुझ्नुपर्छ।
होइन, त्यो श्रीमतीहरू पनि त्यस्तै हुन्छ नि, सपिङ गर्नु पऱ्यो केही पऱ्यो भने मिठो बोलिदिने पर्दैन?
पर्दैन।
हुन त थर्कायो भयो नि, पैसा यति दिन्छस् भने दे, नभए डिभोर्स गरिदिन्छु, आधी सम्पत्ति आउँछ मलाई।
आधी सम्पत्ति चाहिँदैन, मेरो त सबै मेरै नाममा छ।
ओके, यो जोक थियो। ओके, सम्पत्ति सबै तपाईँको नाममा थियो, अहिले चाहिँ धेरै कम्पोजरहरूको नाममा गइसक्यो होला।
यो पनि जोक थियो, यो पनि जोक थियो। आया
त्यही सम्पत्ति आफ्नै नाममा भएर त धेरै गीत निस्किरहेको छ। गीत निकाल्नु, गीत
मरे म, आया बिचरा होइन हौ म।
होइन गीत निकाल्नु अगाडि सङ्गीतकार भेट, मालपोत छिर, निर्देशक भेट, मालपोत छिर। अहिले त मालपोतको कर्मचारी नै अफिस पुग्यो भने के गीत निकाल्न ल्याउनु? यो मजाक थियो, धनी मान्छेहरूले यस्तै गर्लान् भनेर मजाक थियो, तर उहाँको स्वर नै राम्रो छ।
आया मरे।
ओके, हजुर, जस्तो यो छ भने माया चाहिँ कति किता नम्बरको थियो?
मलाई थाहा छैन, करिश्माजीलाई थाहा होला यो चाहिँ।
तपाईँलाई होइन कम्पोजरले चाहिँ लिरिक्स पठाउनुहुन्छ कि लाल पूर्जा?
यो चाहिँ हाम्रो दुर्गेश दाईको कम्पोज थियो। दुर्गेश थापा दाई फेरि आजभोलि एकदम खत्रै सुध्रिनु भएको छ नि त, मतलब होइन मार्केटमा त अब ए दुर्गेश दाईको चाहिँ अब यत्तिकै हावा गीतहरू निकाल्नुहुन्छ भन्ने थियो नि त।
पहिला बिग्रिनु भएको थियो?
अब अस्ति अब त्यो रसो दीर्घबाटै उहाँले त प्रमाणित गरिसक्नुभयो।
राष्ट्रदीर्घ भयो।
अनि अहिले झन् यो उहाँको यो सेकेन्ड होला यो मुभीको सङ।
यो मुभीमा सेकेन्ड हुनसक्छ सायद।
अनि त्यस पछाडि उहाँले त प्रमाणित गर्दै गर्दै अझै राम्रो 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 गर्दै जानुभएको छ नि त है।
तर कस्तो कस्तो मिठो छ त्यो गीत। तर
त्यही दुर्गेश दाई कम्पोज भनेर पत्याउन्नन् क्या कतिजनालाई भन्दाखेरि त थाहा,
तपाईँले चाहिँ पत्याउनु भएको थियो पहिले?
मलाई सुनाइसक्नु भएको थियो नि त। अनि
होइन, फर्स्टमा दुर्गेश दाईले अप्रोच गर्नुभएको थियो कसले?
हजुर दुर्गेश दाईले
कस्तो लागेको थियो दुर्गेशको गीत भनेपछि कस्तो अर्कै छ होला जस्तो लागेको थियो नि त फर्स्ट कल आउँदा?
होइन, मैले दुर्गेश दाईलाई पनि 10-12 वर्ष भयो चिनेको। पहिले हाम्रो ड्याडी अनि ले मुभीहरू बनाउनु भएको थियो एक टाइम। त्यो बेलामा चाहिँ तल पुतली सडकमा चाहिँ क्रान्ति सरको अफिसमा दुर्गेश दाईहरू आउनुहुन्थ्यो। अनि त्यही बेलादेखि चिनेको, फ्यामिलियर रिलेसन छ, त्यही भएको भएर दाईसँग राम्रै थियो। अनि एउटा गीत गाउँछस् नानी भन्नुभयो। अनि दाईसँग चाहिँ पहिला पनि सही हो सही हो भन्ने एउटा अर्जुन पोखरेल सरको र मेरो गीत, अनि जीवेशजी, दुर्गेश दाई अनि गीता र अहिले छैनन् के अरे श्रेया सिटौला भन्ने नानीले खेल्नु भएको थियो। अनि दाई र मेरो अब एउटा प्रोजेक्ट आउनेवाला छ। अनि
दुर्गेश दाईकै?
मेरो एउटा हाम्रो खेम सेन्चुरी दाईवाला, अनि त्यो चाहिँ मेरो सोलो।
ओके।
अनि त्यस पछाडि त्यसमा चाहिँ दाईले नाच्नु मोडलिङ गर्नुभएको छ भने अर्को चाहिँ दाईको कम्पोजमा एउटा समथिङ भेरी बिग आउँदैछ।
ल, त्यसको लागि पनि शुभकामना।
धन्यवाद।
जस्तो रङ्गी मुभीमा छ अहिले छ भने माया भन्ने चाहिँ हामी थोरै गीत सुन्दै पनि अगाडि बढौँ होला है।
हजुर
अलिकति अलिकति अलिकति
बजाउनुहुन्छ?
यो राम्रो लाग्यो मलाई। हुन्छ, यो हल हलमा बज्दैछ यो गीत अहिले हामी एकछिन बजाउँछौँ अहिले पछि। होइन, गाउन मिल्छ भन्ने मात्रै नभयो, त्यस्तो पर्छ नै भन्ने चाहिँ छैन।
अहिले चाहिँ जे होस् सबैले मन पराइदिनु भएको छ, त्यही गीतले गर्दा यहाँ अब तपाईँको अगाडि बस्न पाएको छु, त्यही खुसी लागिरहेछ।
होइन, तपाईँले गीतै ननिकाल्यो भने मैले ल्याउँथेँ। हो, हामीलाई केही फरक पर्दैन। जसले खाजा खुवाउँछ हामी त्यो मान्छे बोलाइहाल्छौँ।
सबै दुख्यो हौ गाला पनि।
अझै कमेडी दरबारमा आएको भयो।
त्यहाँ आउने इच्छा थियो, यहीँबाट पुरा भयो।
अब पुग्यो होइन, कमेडी दरबारमा आउनु त घरै बेच्नु पर्ने क्या। गीतलाई त झक्काले पुगिरहेको थियो।
घर त बेच्नुहुन्थ्यो, घरबेटीले मान्दैन होला नि।
ओके, यो मजाक थियो। वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। ओके, अब गीत नगाएपछि यत्तिको यो सजाय भयो।
होइन, गीतै गाउन सजिलो। अहिले चाहिँ कस्तो हाँस्यो होला मम्मी, म रोइदिन्छु है।
ओके, ल प्लिज। होइन, म कमेडी गरिरहेको भएर पनि रोस्ट गर्दै गर्दा मजा आउँछ नि त।
कस्तो
मेरो अडियन्सहरूले पनि त्यो इन्जोय गर्नुहुन्छ नि त्यो।
आया नि मम्मी।
हाँस्दा हाँस्दै रोइन् गायिका,
होइन फेरि
गीतको कुरा गर्न साथ रोइन् गायिका।
होइन होइन, फलानुको नभन मलाई, सुन्दा फलानुको सुन्दा रोइन्। आया
ओके
कहाँ थियौँ हामी, कहाँ थियौँ?
ओके, हामी यही नै थियौँ।
सक्यो?
ओके,
कति कति मिनट भयो?
रोस्ट बढी भयो।
होइन आया
ओके, छ भने मायाको कुरा गरिरहेको थियौँ हामी।
यो ओके, यो छ भने माया, रङ्गी फिल्मको छ भने माया हाई भन नभए बाई भन भन्ने गीत चाहिँ हाम्रो दुर्गेश थापा मल्टी ट्यालेन्टेड हुनुहुन्छ, उहाँको कम्पोज अनि शब्द नि उहाँकै हो।
हो
अघि कसले दुर्गेशले लेखा हो र भन्दै हुनुहुन्थ्यो मलाई, कसले हो नाम बिर्सेँ, दुर्गेश दाइले लेख्नुभयो।
एकदम होइन, तर मिठो मिठो नै छ त गीत। हो, त्यस्तो नाम त नसम्झेकै राम्रो खासमा।
किन
कन्फ्युज गर्ने मान्छेहरूलाई किन सम्झिनु?
होइन, दुर्गेश दाइले नै लेख्नु भएको, किनभने म भित्र गाउन गएपछि दाइले बाहिरबाट लेख्दै यो भन् त, यो भनी हेर त भन्दै लेख्नु भएको क्या। त्यो दाइ म भित्र गाउन छिरे पछाडि बाहिर बसेर यो लाइन गाई हेर त, यसो गरी हेर त नानी भन्दै लेख्नु भएको भएर त्यो चाहिँ ढुक्क छु दाइले लेखा हो भनेर।
स्टुडियोको बाहिर बसेर लेख्नु भएको हो? ए नत्र उहाँलाई पनि पत्याएर रहेनछ।
होइन, पत्यार नभए होइन क्या, अरूहरूलाई चाहिँ पत्यार नलाग्दो रहेछ। अनि
तर लास्टै लास्टै मिठो नै छ त गीत,
अब छिटै नै दाइसँगको सहकार्यहरू आउँदैछ।
अरूहरू पनि आउँदैछ।
अहिलेलाई चाहिँ छ भने माया।
ओके, हामी यो चाहिँ युट्युबमा गएर हेर्न सक्छौँ।
होइन, कस्तो भयो क्या, सरी,
होइन, मेन तनाव कहाँ भयो भने गीत गाउन नलगाम उहाँ गायिका हो कि होइन नचिन्लान् भनेर।
होइन होइन होइन, यहाँ घाँटीमा कस्तो अप्ठ्यारो भए जस्तो भएर हो खासमा।
ओके, होइन ठिक छ ठिक छ, तपाईँ उहाँको तपाईँले गएर हेर्न सक्नुहुन्छ।
छ भने माया चाहिँ हजुर युट्युब च्यानलमा पनि छ, हेर्न सक्नुहुन्छ।
गाउनुहुन्छ? ए ओके, ल
अनि धेरै माया दिनुहोला। ओहो मेरो माया बोल्दैन मैसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, छ भने माया है भन नभई भाइ भन, छ भने माया है भन नभई भाइ भन। यति नै, यस्तै यस्तै थियो, यस्तै यस्तै थियो।
thank you so much. यस्तै एकदम एकदम एकदमै मिठो थियो यो गीतले चाहिँ। उहाँले अब घर किन्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ।
जोक्सपाट।
आफैलाई पत्यार छैन हो तपाईँलाई, गीत गाएर पैसा कमाइन्छ भनेर कन्फ्युज हुनुहुन्छ क्या?
होइन, अब घर बनाउनुहुन्छ, गाडी किन्नुहुन्छ भन्नुहुन्छ, अनि एउटा
होइन, मतलब त्यसमध्ये कुनै एउटा त होला नि त एउटा गीतबाट।
सबै कुरा अलरेडी छ, तर मेरो होइन
ओहो, कसको छ?
होला नि, सबैको देख्छु बाटोतिर।
तपाईँ ह्युमर बढी गर्नुहुन्छ हो, भनेपछि अझै बढी रोस्ट गर्दा हुन्छ उहाँलाई है।
कमेडी दरबार हेर्छु क्या म।
Bad luck. कस्तो निराश हुँदै भनेको कमेडी दरबार हेर्छु कि मऱ्यो।
होइन,
गल्ती गर्नुभयो तपाईँले, नहेर्नु भन्नु हो होइन?
किन
तपाईँले कस्तो सिरियस भएर भन्नुभयो कमेडी दरबार हेर्छु कि म, कस्तो गलत काम गरे जस्तो कि। ओके, कमेडी दरबार
हामी फेरि सपरिवार बसेर हेर्छौँ अनि।
ठिक छ, हाम्रो फ्यामिली सो नै हो।
हो,
हजुर हजुर, तपाईँ यो लिन सक्नुहुन्छ पानी, हाँस्दा हाँस्दै थुक सर्क्यो भने।
धन्यवाद।
ओके, तपाईँ 12 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ अनि अहिले आएर सब फिल्मको फर्स्ट टाइम हो तपाईँको यो फिल्मको चाहिँ?
फिल्म त थर्ड हो हुन चाहिँ, हिट चाहिँ यही हो अहिलेसम्म गएको मध्येमा फिल्मको।
हजुर हो। त्यसो तपाईँ आफूलाई चाहिँ अनलक्की लागिरह हो?
म
अघि अघि बिहाइन्ड the scene कुरा गर्दा पनि कहीँ कहीँ त्यस्तै फिल भइरहेको हो कि जस्तो चाहिँ फिल भएको?
बुझिनँ।
जस्तो तपाईँले जस्तो यत्रो समय भइसक्यो नि त, अहिलेसम्म पनि गीतहरू पनि टन्नै आइसकेको छ, गीत पनि चलेको पनि छ, तर मान्छेलाई मैले गाएको भन्ने थाहा नभइरहेको हो कि नोटिस नभइरहेको हो कि जस्तो कुरा चाहिँ फिल भयो कि?
हजुर, यस्तो चाहिँ मेरै पनि कमजोरी हो नि त यसमा, किनभने पहिला पहिला पो गाएर अडियोको जमाना थियो, क्यासेट प्लेयरको जमाना थियो, मान्छेहरूले गाउनुहुन्थ्यो अनि खोजी खोजी को भन्ने पनि याद हुन्थ्यो, चिन्नुहुन्थ्यो। आजभोलि त भिडियोको जमाना रहेछ होइन, अनि देखिन नि पर्ने रहेछ क्या। अनि म पहिला दुब्लो थिएँ होइन, स्लिम थिएँ अब, अनि बिहे भएपछि अब नानी पनि छ, अनि त्यस पछाडि मोटाएँ नि त, 30-32 केजी मोटाएँ।
हो हो।
अनि अब हजुर 50-55 केजीको मान्छे अचानक अनि अलमोस्ट 90 केजी भएपछि त ऐना हेर्नै लाज लाग्थ्यो, मिडियामा त कसरी फेस गर्नु छ र।
बिहेपछि? ओके।
भएको त्यही हो खासमा। गीत गाउने रहर थियो, हस्बेन्ड अब सायद अब यो
तपाईँलाई ऐना हेर्न लाज लाग्यो बिहेपछि होइन?
हजुर
अब बिचरा दाईको माया लाग्यो मलाई। बिहे अगाडि लप्परे ल्याएको हो केटी, अहिले भन्छ बुढी आफै ऐना हेर्न लजाइरहेको। बिचरा दाई।
होइन अब
अनि चक्लेट अर्काले दिएको नल्याएर भयो।
कस्तो भने होइन, अब जस्तै अब पहिला चाहिँ जे भए पनि अब आफूले आफूलाई एक्सेप्ट गर्न नै गाह्रो हुँदो रहेछ नि त। त्यही हो, बडीमा चेन्जेसहरू आयो अनि त्यस पछाडि
आफूलाई चाहिँ तपाईँमा कन्फिडेन्स भएन। त्यो मेन चाहिँ त्यो भयो।
त्यही नै भयो खासमा चाहिँ। अब क्यामेरा फेस किन गर्ने, कसरी गर्ने भन्ने कुरा त अब आँटै नआउने थियो क्या खासमा। क्यामेरा छ, माइक अगाडि छ भने पछाडि म बोलिरहेको हुन्थेँ, साउन्ड त्यता नजाने रहेछ।
पछि कहिले थाहा पाउनुभयो कि एडिट गर्दाखेरिमा दुब्लो बनाउन मिल्छ भन्ने कुरा?
खासै त अब त्यस्तो त होइन, दुब्लो बनाएर त हुँदैन नि त, अनि लाइभमै देखिनु परेन म। अनि त्यही भएर चाहिँ अनि गीत गाउने, अनि आफू चाहिँ अब कतै कतै बोलाइहाल्नु हुँदा पनि प्रोग्रामहरूमा चाहिँ अब गीत चलेको बेलामा त
त्यस्तो तपाईँलाई लाज लाग्छ आफ्नो लुक्सप्रति?
पहिला ठ्याक्क मोटाइहाल्दाखेरि त अप्ठ्यारो लाग्थ्यो नि त। अनि
हो, अनि एकचोटि म्यासेज चेक गर्नु भएन? अझै पनि फेसबुकको म्यासेज चेक गर्नु, रिक्वेस्टमा कति पेन्डिङमा होला, त्यति भएपछि त पक्कै म राम्री छु भन्ने कन्फिडेन्स त आउनुपर्ने हो।
राम्रै हुनै पर्दैन नि फेसबुकमा म्यासेज आउनलाई।
फेक आइडीको पनि जमाना छ। भनेको तपाईँलाई आफूमा लुक्समा कन्फिडेन्स भएन।
अनि पहिला चाहिँ त्यही हो, अचानक वेट बढे पछाडि चाहिँ खासै कन्फिडेन्ट भएन। अनि स्टेज प्रोग्रामहरूमा बोलाउँदाखेरि पनि बाजा बजाउँदै, अब सबभन्दा पहिला हिट नै नम्बर भन्दा चाहिँ मेरो बाजा बजाउँदै भन्ने गीत हो।
त्यसमा सागर लम्साल दाइ हुनुहुन्छ, प्रिन्सिप प्रितमा हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो चाहिँ 3 मन्थ्समा 50 लाखले हेर्नु भएको थियो। त्यो पनि आजभोलिको भाषामा भन्दा अर्ग्यानिक, विदाउट बुस्ट भन्ने थाहा थिएन मलाई त्यो बेलामा।
अर्ग्यानिक।
बुस्ट गर्छन्, बुस्ट गर्नु मिल्छ भन्ने पनि थाहा थिएन, किनभने त्यो गीत रिलिज ठ्याक्क लकडाउन भयो नि, फर्स्ट लकडाउन 11 गते भएको हो, मेरो गीत 9 गते रिलिज थियो कि। न कुनै मिडिया प्रमोसन, न इन्टरभ्यू, न केही न केही, यत्तिकै अपलोड गरिदियौँ, बस्यौँ युट्युब के अरे फेसबुकमा सेयर गऱ्यौँ गीत आयो भनेर। 3 मन्थ्समा ठ्याक्क हाम्रो डिरेक्टर सरको त्यो रिलिज भएको चैतको 9 गते, अनि त्यसको 3 महिनापछि काजिस दाईको बर्थडे थियो, त्यसमा 50 लाखको केक काट्यो हो मैले लगेर भने पछाडि त अर्ग्यानिक 50 लाख युट्युबमा जानु भनेको त चलेकै होला सायद होइन। त्यस पछाडि अनि अलिअलि प्रोग्रामहरू हुँदा अफर आउन थालेको थियो।
त्यो त धेरै धेरै राम्रो हो नि। हो,
अनि म चाहिँ
ननिस्किने
ज्वरो आउने क्या मलाई खासमा,
भने तपाईँ एकदम साई नेचरको मान्छे हो।
जस्तै भोलि प्रोग्राम छ भने पनि आजैदेखि चाहिँ मलाई कता कता गाह्रो हुने के।
ज्वरो आउने,
भोलि प्रोग्राम छ भने पछाडि
छटपट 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 भएर रातभरि निन्द्रा नलाग्ने, जिउ काम्ने।
अब सही हो, साँझ पर्न लागेपछि अब भोलि मलाई ज्वरो आउने हो कि पेट दुख्ने हो कि टाउको दुख्ने हो भनेर सोच्दा सोच्दै अनि
आयोजकलाई के बहाना बनाएर क्यान्सल गरौँ जस्तो, त्यस्तो त्यो
स्ट्याटस हाल्ने अनि मोबाइल अफ गरेर बस्ने।
यस्तो डर लाग्ने टाइपको त्यस्तो अहिले चाहिँ छ कि छैन? अहिले पनि छ? ए खै म त के त्यहाँ के फोटो केही फोटोले केही बोल्छ कि भन्ने लाग्यो मलाई।
अहिले छैन, होइन अहिले छैन, जस्ट भर्खरै हो, होइन जस्ट भर्खरै हो। अब कन्फिडेन्ट आएको, यति बोल्न सक्ने गफाडी भएको चाहिँ जस्ट 2-3 मन्थ्स मात्र भयो।
के को प्रभाव भयो चाहिँ?
यो चाहिँ मेडिटेसन, म चाहिँ ध्यान गर्न गएको थिएँ 9 दिन,
कहाँ विपासना?
होइन तपोवन ओसो,
ओसोमा? ए के
9 दिन बसेर सन्यास लिएर आएँ। त्यतिले नै यति धेरै प्रभाव पर्यो मेरो लाइफमा। नर्मली पत्याउनुहुन्न तर मेरो लाइफमा चाहिँ भएको हो, किनभने न मलाई केही पारिवारिक समस्या नै होइन, अब हुन्छ नि अब आर्थिक सामाजिक पारिवारिक केही समस्या होइन, मेरो आफ्नै समस्या हो क्या मलाई खासमा चाहिँ। अब कसैलाई अब ब्रेकअप भएर, कसैलाई के भएर, कसैलाई केही तनाव भएर हुन्छ नि त, मलाई के तनावै होइन क्या, मलाई भोलि प्रोग्राममा बोलायो भने अब के गर्ने तनाव त्यो के मलाई खासमा
बढी ओभर थिङ्किङ हुने भयो।
होइन, कता कता पिन्च हुने क्या, त्यसै त्यसै नर्भस हुने क्या म खासमा। मेरो पालो आउन लाग्यो भने पछाडि हत्तेरिका आज यो कहीँ साउन्ड सिस्टम अफ भइदियो हुने त्यस्तो नि आउने क्या मनमा,
भूकम्प आएर बन्द भयो।
त्यस्तो हुने क्या, केही न केही हुने क्या। अब मेरै पालामा चाहिँ ठ्याक्क केही न केही भइदियो हुने अथवा भोलि केही आन्दोलन सान्दोलन त्यस्तो भइदियो हुने भने जस्तो हुने क्या मनमा चाहिँ।
81 हस्पिटलमा भर्ना हुनु पाए नि गाउनु पर्थेन।
कति ठाउँमा त नगएको हो नि म पहिला, अनि पछि त मलाई बोलाउनै छोड्नु भएको कि धेरैजनाले।
है।
कस्तो गर्ने भने बोलाउनुहुन्छ हस् भन्ने, अनि आज बेलुकातिर सोच्ने के लेख्ने के भन्ने के भन्ने भनेर ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने सोच्ने, अनि बिहान उठेर स्टोरीमा ठ्याक्क हालिदिने बिरामी टाउको दुख्यो अथवा ज्वरो आयो, अनि फोन अफ गर्ने सुत्दिने।
ए बिरामी भएर आइनछ भन्नु।
अब त्यो थाहा त पाउनु पऱ्यो नि त आयोजकहरूले त, अनि बोलाएको मान्छेले।
हो हो हो। भनेपछि ओसोले तपाईँलाई एकदमै राम्रो काम गर्यो।
मेडिटेसनले चाहिँ एकदमै काम गर्दो रहेछ। अब थाहा छैन मेरो मनमा साइकोलोजिकली असर पर्या हो कि त्यहाँ गएर चाहिँ म स्ट्रङ हुन्छु भनेर मलाई फिल भएको हो कि चाहिँ थाहा छैन, तर साँच्चीकै भनेको यस्तो धेरै विक मान्छे स्टेजमा जाने बेला हुन्छ नि, अब एन्जाइटीको औषधि नै खानु पर्ला जस्तो अवस्थाको मान्छेलाई अहिले पर्दैन कि।
स्टेजमा मात्रै डर लाग्थ्यो कि अरू कुरामा पनि लाग्थ्यो?
स्टेजमा मात्रै हो, स्टेजमा र यस्तै माइकमा क्यामेरामा डर लाग्ने कि। नर्मल्ली गफ लाउनु पऱ्यो भने चिने मान्छेहरू भयो भने चाहिँ त्यो भएन।
साथीभाइसँग चाहिँ डर नलाग्ने भयो, भिडभाडमा अथवा मान्छे मिडियामा फेस गर्न चाहिँ डर लाग्ने भयो।
हजुर, जस्तै गीत गाउनु पऱ्यो, रेकर्डिङमा स्टुडियोमा जानु पऱ्यो भने म एक्लै बसेँ भने गाउन सक्छु, त्यो रेन्ज पनि पुग्छ, सबै पुग्छ होइन, गाउन सक्छु, मेलोडी पनि याद हुन्छ मलाई। एकचोटि सुनेको, म अल्छी छु, रियाज गर्दिनँ खासै होइन, तर मैले एकचोटि सुनेको मलाई याद हुन्छ क्या मेलोडी। एकचोटि मलाई गीत सुनाउनु भयो कसैले भने एक महिनापछि नि त्यो गुनगुना भन्यो भने म त्यो भाका मलाई याद हुन्छ क्या, त्यो चाहिँ सक्छु।
याद गरेर बसिरहेको हुन्छ।
तर स्टुडियोभित्र छिरे पछाडि मान्छे बाहिर हुनुहुन्छ, मलाई सुनिरहनु भएको हुन्छ, ला के भन्ने हो या नमिल्ने हो कि, त्यो मनमा आउने अनि ननिस्किने क्या स्वरै घाँटीबाट।
एन्जाइटी टाइपको भइराख्ने भयो।
हजुर, एन्जाइटी। अनि त्यो चाहिँ हरायो अहिले।
सरी।
खासमा चाहिँ हर्मोन थाइरोइड एकदम हाई भएको बेलामा भन्नुभएको थियो डक्टरले चाहिँ, थाइरोइडको डक्टरलाई देखाउँदाखेरि, अनि तर त्यो प्रब्लम हरायो कि।
अहिले मेडिटेसन।
अब मेरो मनमा चाहिँ अब त्यहाँ गएर ठिक हुन्छ भनेर लागेर हो अथवा साँच्चीकै अब प्रभाव हो थाहा छैन, तर मलाई चाहिँ त्यहीँ गएर जस्तो लाग्छ क्या, मेडिटेसनले जस्तो लाग्छ।
जस्तो ओसो छिरिसके पछाडि ओसोको त विभिन्न चर्चाहरू छ नि त, ओसोमा अहिले धेरैजना पनि मान्छेहरू जानुभएको छ। तपाईँले चाहिँ ओसोमा भित्रै गएर निहाल्दा चाहिँ के के पाउनुभयो ओसोभित्र चाहिँ?
म खासमा डराएको थिएँ क्या, मलाई 2 वर्ष अगाडिदेखि त्यहाँ जान थियो। यो बाहिर यति धेरै नराम्रो हुन्छ नि मान्छेहरूको, त्यो 10 जनाको 10 थरी कुराहरू, अब हामी त समाजमा बस्नु पर्यो, एक त अब गाउँ नै हो ललितपुर, अनि सुन्दा पनि ओसो भने जस्तो हुने नि त, अनि मान्छेहरूलाई त्यो अल्पज्ञानम भयङ्करम भन्छन् होइन, संस्कृतमा भने के छ अरे?
संस्कृतमा एउटा भनाइ छ नि।
हजुर हो, त्यस्तै संस्कृतको भने जस्तै त्यो बजारको हल्लाले चाहिँ जानै दिएको थिएन क्या मलाई। अब बिहे भइसके पछाडि हस्बेन्डको इच्छा बिना पनि जानु भएन, उहाँलाई पनि कन्भिन्स त गर्नै पर्यो। बाहिर हल्ला त्यस्तो सुनिन्छ एकदमै हुन्छ नि, त्यहाँ त के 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 भन्ने हुन्छ होइन, ब्ला ब्ला ब्ला। अनि त्यस पछाडि के रहेछ त, एकचोटि जान्छु नि त ल, अति नै भयो, गाह्रो नै भइसक्यो मलाई, अब कि त हस्पिटल गएर मेडिसिन चलाउनु पऱ्यो एन्जाइटीको, कि त तपोवन गएर ध्यान एकचोटि ट्राई गरौँ न त भनेर गएको। खासमा जस्ट 3-4 महिना मात्रै हुँदैछ, 2-3 महिना, 3 महिना जति। अनि
अहिले कन्टिन्यू जानुहुन्छ? जानुहुन्छ।
म 9 दिन बसेर आएँ, अनि फेरि एक हप्ता जानुपर्ने छ। मलाई नो माइन्ड गर्न मन छ, तर नानीको स्कुलको अब एक्जाम सकिन्छ अनि वैशाखमा जान्छु होला सायद, जाडो पनि त्यहाँ धेरै हुँदो रहेछ।
ए
अनि त्यहाँ चाहिँ म 9 दिन बसेँ। अनि त्यहाँ चाहिँ इजी छ, ग्रुपमा बस्न पनि मिल्ने, सेपरेट बस्न पनि मिल्थ्यो। अनि म चाहिँ डरले सेपरेट बसेँ क्या, सिङ्गल बसेँ, तर एकदमै राम्रो, त्यहाँ कसैले चिन्नै पर्दैन क्या। म एक्लै गएको हो, त्यो गेटसम्म हस्बेन्डले छोडिदिनु भयो 9 दिनसम्म, अनि लिने दिन आउनुभएको त्यति हो। एकदम के यस्तो पिसफुल होइन। बिहान म घरमा पाउँछ, मतलब मेडिटेसनको टाइममा पाउँदैन, रुममा पायो, अनि ब्रेक टाइममा खाना खाने टाइममा पायो।
मोबाइलहरू केही युज गर्नु पाउँदैन होइन त्यहाँ? पाउँछ?
म घरमा एकदम अल्छी छु होइन, म ढिलो उठ्छु, त्यो त्यहाँ 6 बजी उठ्नुपर्छ क्या, 6 बजी उठेर सुत्दा 12 बज्छ। अनि मलाई घरमा निन्द्रा एकदम ढिलो सुत्छु, ढिलो उठ्छु।
ढिलो लाग्ने।
अनि त्यहाँ चाहिँ 12 बजीतिर ओछ्यानमा पुगेपछि यस्तो निन्द्रा लाग्छ, निदाइहालिन्छ क्या।
मेडिटेसनले थकाइ लाग्ने।
मेडिटेसन भन्नाले योगा हुन्छ, अनि फेरि हामी त यो म्युजिक लभर भयो नि होला, मेडिटेसनमा नि म्युजिक हुन्छ, अनि त्यहाँबाट योगामा पनि सबमा के अब डान्स हुन्छ, भजन हुन्छ, सब क्या, अनि म्युजिकल्ली हुन्छ इन्भाइरोमेन्ट नै, अब त्यही सब क्या यस्तो रमाइलो हुन्छ होइन। फिजिकल एक्सर्साइज पनि हुने, योगा पनि हुन्छ, मेडिटेसन पनि हुन्छ, त्यहाँ निन्द्रा पनि पुग्छ क्या त्यहाँ, त्यो मेडिटेसनको बिचमा 10-15 मिनट न्याप पनि हुन्छ क्या।
एकदमै आफूलाई चाहिँ आफू भएर बाँच्ने छुट हुन्छ अरे होइन त्यहाँ? मेन भने चाहिँ ओपनली त जे मन लाग्छ बोल, जे मन लाग्छ गर टाइपको हो।
त्यस्तो त छैन, कस्तो डिसिप्लिन छ त्यहाँ। नन भेजहरू लान मिल्दैन, अल्कोहलहरू खान मिल्दैन, त्यहाँभित्र गएर खान मिल्दैन, लान मिल्दैन। अनि एकदमै चेन स्मोकरहरू हुनुहुन्छ, उहाँहरूलाई गाह्रो हुन्छ भने चाहिँ त्यो परिसरभन्दा बाहिर कता डाँडामा एउटा ठाउँ छुट्याइदिनु भएको छ अरे, कुन टाइममा एकचोटि त्यहाँ गएर खाएर आउन मिल्छ क्यारे चुरोट चाहिँ, नत्र मिल्दैन क्या। कस्तो हेल्दी वातावरण छ, 3 टाइम खाना हुन्छ, पुरा शुद्ध सात्विक भेज खाना हुन्छ। अनि पुरा नियममा तपाईँ 10:15देखि 10:30देखि 11:30सम्म तपाईँको ब्रेकफास्ट टाइम छ भने तपाईँ 11 बजेर 35 मिनटमा पुग्नुभयो भने क्लोज भइसक्छ। त्यो डिसिप्लिन क्या, पुरा टाइममा जाने त्यस्तो।
त्यो टाइमको सेड्युलहरू त मिलाउने कुराहरू भयो।
जस्तै तपाईँले भनेको जस्तो के हो भने कोही मान्छेहरू चाहिँ ल म यहाँ टाइम पासै गर्ने हो, मलाई त घुम्नै आएको हो, मस्ती गर्नै आएको हो छ भने जहाँ पनि त्यस्तै हो। त्यो मान्छेलाई मस्ती भन्नाले त्यहाँ टाइम पास गर्न आउनु भएको मान्छेहरूलाई त त्यो ध्यानमै नबस्ने, बाहिरतिर डुल्ने, छुट भन्नाले गाली त गर्नु हुँदो रहेछ।
मस्ती पनि हुन्छ ओसोभित्र। त्यो पनि छुट छ छन चाहिँ।
कोही कोही त अलिकति हुन्छ नि त, नेचरै त्यस्तो हुन्छ, मान्छेहरू नटेर्ने नै हुन्छन् नि त।
नटेर्ने नटेर्ने टाइपको।
जब कि ध्यान गर्न गएको मान्छे त्यहाँ स्कुलको जस्तो बेल हुन्छ, त्यहाँ बेल मैले त त्यहाँ स्कुल पढे पछाडि त्यो देखा नै थिइनँ, त्यो यस्तो बेल नै के पुरा घन्टी नै हुन्छ, त्यो बज्छ।
अँ, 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 अँ,
अनि हल छ मेडिटेसन गर्ने, त्यहाँभित्र जाने हो, टक्क टाइममा जाने हो, 7 बज्ने बेलामा पुग्ने, अनि त्यस पछाडि 9:30 10 बजीसम्म त्यहाँबाट निस्किने, ब्रेकफास्टमा जाने, 5 मिनट ब्रेक हुन्छ, बाथरुम जाने, फ्रेस हुने, फेरि हलमा जाने, मेडिटेसन गर्ने, फेरि लन्च ब्रेक हुन्छ, फेरि त्यस पछाडि लन्च ब्रेक पछाडि चाहिँ 1 घन्टा टाइम हुन्छ, एकछिन फ्रेस हुने, नुहाउने, फेरि मेडिटेसन हलमै जाने, अनि त्यस पछाडि डिनर हो केटाले, त्यसपछि रुममा गएर फेरि कम्पलसरी नुहाएर व्हाइट वस्त्र लाएर भजनमा पुग्नुपर्छ 8 बजे फेरि, त्यस पछाडि 10 बजीसम्म भजन हुन्छ, अनि गएर सुत्ने हो।
उम्, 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 फेरि उम्, उम्। जस्तो त्यहाँबाट त
पुरै रुल नियम हुन्छ क्या त्यहाँको, नियम मान्नु पनि त पर्यो नि त।
अँ, उम्,
त्यो मान्छेहरूले भन्न त जे पनि भन्छन् नि, त्यो
जस्तो होइन त्यहाँभित्र गइसके पछाडि पुनर्जन्मसम्म नि पुग्न सकिन्छ, त्यो देख्न सकिन्छ ध्यान गर्दा गर्दै। ध्यानको चाहिँ चरम नै हुन्छ ध्यान भन्ने सुनेको थिएँ।
म त्यति डिपमा त म जम्मा 9 दिन त बसेँ होइन, त्यति डिपको त्यो लेभलकोमा म पुगेकै छैन।
अँ, उम्,
लेभल लेभल हुँदो रहेछ। म जस्ट अन्तर्यात्राबाट स्टार्ट गरेँ हो मैले 9 दिनको। अब मलाई चाहिँ त्यहाँ चाहिँ त्यो एउटा थेरापी चाहिँ के हुँदो रहेछ भने बिहान चाहिँ हाम्रो त्यो पहिला म एक दुईचोटि हाम्रो त्यो उसमा पनि छ क्या एउटा आश्रम, सन्तानेश्वर मन्दिर झरोरासी, त्यसको पछाडिपट्टि म भजन गाउन चाहिँ गएको थिएँ कि एक दुईचोटि हाम्रो दिपक रमन सरहरूसँग।
उम्, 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 उम्।
उसो अनि हामी त्यहाँ जाँदा म्युजिक बजाएर नाच्नुहुन्छ अनि रोइरहनु भएको हुन्छ, चिच्याउनु भएको, त्यो देख्दाखेरि यिनीहरू किन बौलाएका होलान् कसम, लिटरली मनमा त्यो फिल आएको थियो क्या मलाई।
अँ, आफूलाई फर्स्टमा त्यही लाग्छ। अँ, अँ,
अनि त्यहाँ देखेपछि थाहा भयो क्या मलाई, त्यहाँ बसे पछाडि थाहा भयो त्यो एउटा सेड्युलमा हुन्छ क्या, बिहान हुन्छ होइन, बिहान सुरुमा योगा हुन्छ, अनि त्यस पछाडि एकछिन एक्सर्साइज गरे पछाडि अनि त्यो एउटा सेसन हुन्छ क्या, पागलपन्थी टाइपको क्या हुन्छ नि, चिच्याउने, रुने, हाँस्ने, तपाईँलाई के मनपर्छ बिहान तपाईँले 15-20 मिनट त्यो सबै निकाल्ने के, तपाईँले यो तकियालाई भुइँमा फाल्ने, केही रिस उठेको छ भने सम्झिनुहोस्, त त्यस्तै इन्भाइरोमेन्ट बनाइदिनु हुन्छ क्या।
उम्, उम्,
जस्तै त्यो हामीले आँखामा पट्टी लगाइरहेको हुन्छौँ, तपाईँले मलाई देख्नुहुन्न, मैले तपाईँलाई देख्दिनँ के, जे आफ्नै आफू मात्रै हो क्या त्यहाँ।
उम्, उम्, उम्,
तपाईँलाई त्यहाँ गएर कोही चिन्नुपर्ने, कसैलाई साथी बनाउनु पर्ने, कोहीसँग भेट्नुपर्ने, गफ लाउनु पर्ने आवश्यक टाइमै हुँदैन।
अँ,
यदि तपाईँ साँच्चीकै आफूलाई सुधार्न, आफूलाई केही चेन्ज गर्न जानुभएको छ भने कोही चिन्नै पर्दैन त्यहाँ। म एक्लै गएको, जबकि म एक्लै लगनखेलबाट यहाँ पनि नआउने मान्छे हो नि त।
उम्, उम्, उम्,
त्यहाँ गएर एक्लै 9 दिन बसेँ म, घरबाट एक्लै भनेको कहीँ बसेकै छैन, त्यस्तो मान्छे एक्लै बसेर आएँ।
उम्। जहाँ पनि हस्बेन्डसँगै बस्नुहुन्छ।
त्यस्तो होइन नि त। त्यो मेन कुरा चाहिँ त्यो जब हामीले त्यो 10-15 मिनट बिहान चिच्याउँछौँ नि, भएभरको तपाईँको ऊर्जा नेगेटिभिटी जुन हुन्छ नि, त्यो चिच्याएपछि चाहिँ मलाई के फिल भयो भने नि त्यो 9 दिनमा दिनभरि त्यो यस्तो हुन्छ नि एकदम हल्का के, त्यो माइन्डमा त्यो मनमा के बोझ जस्तो हुन्छ नि कुनै कुराको, त्यो नहुँदो रहेछ कि।
उम्, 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 उम्,
अब त्यो त घरमा पोसिबल छैन, घरमा चिच्याम त ए बुढाबुढीको झगडा पऱ्यो भनेर छिमेकीले पुलिस बोलाइन्छन्,
उम्। घरमा अनेक अनेक जस्तो प्रेसरहरू हुन्छ नि त, कहाँ गएको कामको प्रेसर हुन्छ कहिले।
चिच्याउनु मिल्दैन नि त। मतलब त्योवाला मेडिटेसनको लागि चाहिँ भन्न खोजेको कि, अरू त ल योगाहरू गर्न मिल्ला, तर त्योवाला चाहिँ मिल्दैन कि।
उम्, उम्। ए योगा गर्दा चाहिँ चिच्याउनु मिल्यो घरमा, अरू बेला चाहिँ मिल्दैन।
अब त्यहाँ रुनुपर्छ, चिच्याउनु पर्छ होइन। अनि
यो कुन खालको योगा हो जहाँ रुनुपर्छ चिच्याउनु?
छिमेकीहरूले पुलिस बोलाइदिइहाल्छन् नि फेरि। अनि अनफर्चुनेटली मलाई चाहिँ अब आँसु रोइनँ क्या म, मतलब त्यो सबैजना रुनुहरू भयो, अब म त्यो रुने लेभलमा चाहिँ पुगेन सायद।
उम्,
अनि अब सेकेन्ड सेसनमा जानु छ एकचोटि।
कति मान्छे त आत्तिएर बिचमै छोड्छ अरे होइन, तर त्यहाँ पनि
होइन नि, त्यो विपासना के के भन्ने विपासना हुन्छ नि, विपासना चाहिँ एकदमै हार्ड हुन्छ अरे, जहाँ चाहिँ पुरा फुल्ली मौन बस्नुपर्ने, अनि त्यस पछाडि मोबाइल चलाउन नपाउने, अनि खानाहरू पनि 3 टाइम नै, सायद एक टाइम मात्र फुल्ली खाने होला, अनि एक टाइम चाहिँ फास्टिङै टाइपको होला बेलुका जस्तो लाग्छ है।
विपसनामा चाहिँ
त्यस्तो एकदम कठोर हुन्छ अरे के, पिन ड्रप साइलेन्समा बस्नु पनि। अनि प्रायः सकिन्न नि त, सुरुमै गएर त्यो सकिन्न के।
त्यो भएपछि नै गाह्रो, त्यो भएर गाह्रो हुने मान्छेलाई।
हाम्रो त्यहाँ पनि हुन्छ नियो विपासना भन्ने हुन्छ, अनि मिस्टिक रोज भन्ने हुन्छ, त्यो त 21 दिनको अलि अस्ति नै भएको थियो। अब जानु मन हुँदा हुँदा नि पाइँदैन कतिपय कुराहरू, त्यही हो। अनि त्यसमा पनि 7 दिन पुरै तपाईँ नबोलिकन बस्ने, 7 दिन हाँसेको हाँसै गर्ने, 7 दिन रोएको रोए गर्ने, त्योवाला थेरापीबाट तपाईँको हुन्छ नि कुनै कुनै तपाईँलाई थाहा भएको कुनै पनि थाहा नभएको हुन्छ नि। जस्तै मैले भने मलाई कुनै प्रब्लमै छैन, तर त्यहाँको एकजना गुरुजीले के भन्नुभयो भने, स्वामीजीले चाहिँ कुनै कुनै घटनाहरू बच्चा बेलामा जस्तै स्नेकबाट तर्सेको हुनसक्छ, अथवा हुन्छ नि, अथवा केही भूत भनेर कसैले तर्साएको हुनसक्छ, केही हुन्छ नि, अब कुनै एब्युजहरू हुनसक्छ, त्यो हाम्रो माइन्डमा नभए पनि कता हुन्छ अरे के, हुन्छ अरे त्यो हामीलाई अब याद नभए पनि कति हुन्छ अरे, अनि त्यसलाई पनि निकाल्छ अरे त्यो मेडिटेसनले भन्नुहुन्छ के अरे।
सबकन्सियस माइन्डमा काहीँ काहीँ हुनसक्छ।
एकदम डिसिप्लिन एकदमै राम्रो छ क्या खासमा।
ओके, अहिले
जस अरूको थाहा छैन, मेरो लाइफ एकदम चेन्ज भएको।
भनेपछि तपाईँ इमोसनल हुनुहुन्छ अलि बढी?
अति रुन्ची थिएँ,
रुन्छ। के के कुराले बढी रुनुहुन्थ्यो?
कारणै चाहिँदैन हो, चाहिने कुरामा आउँदैन, नचाहिने कुरामा आउँछ आउने हो क्या खासमा।
सानो सानो कुरामा हो, कक्रोच कक्रोच भने तर्सिने खालको मान्छे तपाईँ?
हो होइन, म तर्साउनेमा पर्छु खासमा चाहिँ आजभोलि चाहिँ।
होइन, जस्तो पहिला चाहिँ जस्तो के के कुराले बढी हर्ट गर्थ्यो? लास्ट टाइम तपाईँले रोएको के घटना याद छ?
रोएको म रुन त दिनमा पनि रुन्छु 2-3 चोटि।
अहिले पनि? ओहो।
खासमा रुनलाई र हाँस्नलाई कारण नै चाहिँदैन क्या खासमा, त्यो इमोसन हो नि त, कुन बेला आउँछ थाहा हुँदैन।
अनि बिना कारण इमोसन आयो भने त मान्छेले अनि
म कहिलेकाहीँ म विज्ञापन हेरेर रोइरहेको हुन्छु, अनि
त्यो त आफ्नो लगानी सम्झेर होला नि।
विज्ञापनमा कस्तो लगानी हुन्छ हौ अति
होइन, नत्र किन विज्ञापन हेर्दा किन रुन्छ हौ मान्छे?
नै, कुनै कुनै इमोसनल विज्ञापन हुन्छ नि,
होइन, त्यो त काहीँ न काहीँ टच गरेर रुने कुराहरू भयो त्यो कुराहरू।
आया त्यो अलिकति सेन्सिटिभवाला हुन्छ नि, त्यस्तो रुन्छु क्या म।
अरू अरू के के?
जस्तै हाम्रो अस्ति रङ्गी मुभीको लास्ट टाइम रोएको भन्नु है, रङ्गी मुभीको ट्रेलर हेर्दाखेरि रोएँ म, ट्रेलरमा रोएको फर्स्ट टाइम हो म।
अनि जस्तो दुर्गेश दाईलाई अनि सलुन दाई हुनुहुन्छ त्यसमा, नम्रताजी हुनुहुन्छ होइन, उहाँसँग पर्सनल्ली भेटघाट पनि भयो तपाईँको?
हजुर, को कोसँग भन्नुभयो?
को कोसँग भयो त्यहाँ टिमको?
ए सलुनजी अनि करिश्माजी अनि नम्रताजी अनि त्यस पछाडि हाम्रो डिरेक्टर
सुरेश नेउपाने,
सुरेश नेउपानेजी, अनि मार्नुहुन्छ मैले नाम बिर्सेँ, आयुषी नानी त सिजस यस्तो क्युट क्या होइन, तिनी चाहिँ साँच्चीकै डल जस्तो लाग्छ क्या मलाई।
आयुषी ढकाल, आयुषी ढकाल, सो स्विट, स्विट पनि एकदम स्विट छ ऊ मान्छे पनि एकदमै।
भने अति स्विट के। फेरि उहाँको चाहिँ हुन त उहाँको मम्मीहरू त्यस्तो भएर पनि होला, आयुषीको मम्मी पनि एकदमै स्विट हुनुहुन्छ क्या, मतलब हुन्छ नि, न त अलिकति मान्छेहरू नबोल्ने त्यस्तो हुनुहुन्छ नि त, जे भए पनि उहाँहरू त राम्रो हुनुहुन्छ नि त, टिकटकबाट पनि नानीहरूको पनि राम्रो छ, अनि एकदम राम्रो हुनुहुन्छ क्या रिना म्याम।
रिना ढकाल हुनुहुन्छ। दिदी पनि यही फिल्डमा भयो, मम्मी यही फिल्डमा भयो, सबैजना यही फिल्डमा हुनुहुन्छ नि त उहाँको।
अनि त्यो नानु स्विट त अभियसली उसको मम्मीहरूले गर्दा नि होला जस्तो लाग्छ क्या,
यस्तो तर लास्टै स्विट छ ऊ नानी चाहिँ।
साँच्चीकै स्विट के उहाँहरू। अनि म त टिजरमा अनि अब त्यो गीतकोमा पनि अनि त्यो ट्रेलरमा पनि रिना म्यामहरूसँगै बसेको थिएँ क्या, रमाइलो लाग्ने के, एकदमै राम्रो।
त्यो बिहेभ पनि एकदम राम्रो छ आयुषीको एकदम होइन त।
मसँग रिसाइरहनु भयो होला, भेट्नुपर्ने छ।
किन गिफ्ट नदिएर?
होइन अस्ति म छुटेँ के जान, त्यस्तै केही पऱ्यो, अनि त्यहाँबाट लास्ट मिनटमा जान्छु भनेको मैले नानीको लागि गिफ्टै ढिलो अर्डर गरेको थिएँ, रेडी नै भएको थिएन, अनि आज लैजान्छु भनेर सोचिरहेको थिएँ, अब आज पनि त्यसै भयो, अब फेरि भेट्छु।
ए अस्ति अस्ति नगएर होला। अस्ति।
अनि
अनि सलुन दाई चाहिँ कस्तो लाग्यो?
म त उहाँको एकदमै फ्यान हो होइन, हरेक मुभीमा अझ उहाँको रोल लास्ट टाइम मैले उहाँको कुन मुभी हेरेको थिएँ, त्यसमा त कति छोटो रोल रहेछ भनेर चित्त पनि दुखेको अझ होइन।
ए मेरो हजुर, ओके,
अनि के अरे फर्की फर्की क्या, फर्की फर्की हौ, कति यति यति रोल छ नि त, सो चित्त नबुझेको क्या।
पोस्टर हेर्नुभयो क्या? ए ए
अनि एकदमै के यस्तो स्विट के उहाँहरू, हस्बेन्ड वाइफ नै के फेरि एकदमै स्विट के, जस्तै मेरो पछाडि जसरी मेरो हस्बेन्डले गर्दा म छु नि त यहाँसम्म, उहाँ त्यस्तै लाग्यो क्या मलाई, किनभने त्यतिको अन्डरस्ट्यान्डिङ वाइफ हुनुहुन्छ, अब उहाँ अवश्य पनि सक्सेस हुनुहुन्छ क्या।
दुईजनै। दुर्गेश थापा दाइ
दुर्गेश दाई त अब म बच्चै हुँदादेखि चिनेको क्या, अहिले त ठुली भइसक्यो, बुढी भइसक्यो होइन।
12 वर्षदेखि चिन्यो भन्नुभयो होइन है?
जस मैले आफ्टर एसएलसी चिने हो कि 9-10 पढ्दादेखि चिनेको भएर दाई त दाईलाई मैले बाग बजारमै भेटेँ होला सायद, क्रान्ति सरको अफिसमै एउटा मुभीको एडिटको टाइममा।
फर्स्ट भेट कहाँ थियो तपाईँहरूको? बच्चा हुँदा तपाईँ आउनुभएको थियो बागबजार?
अब एसएलसी दिएको मान्छे बच्चै त भन्छन् नि, होइन र?
ए ओके। तपाईँ गीत सङ्गीतकै लागि आउनुभएको थियो?
ड्याडीसँग, ड्याडीले मुभी बनाउँदै हुनुहुन्थ्यो त्यो बेलामा, दुर्गेश दाई क्रान्ति सरहरूसँग मिलेर, दुर्गेश दाईले भर्खर भर्खर गीत गाउन थाल्नु भएको थियो क्यारे मोडलिङ छोडेर, छेत्रीको छोरो नै हिरो छ हो त्यो बेलातिर।
हुनुहुन्थ्यो। चलिरहेको थियो।
त्यो बेलादेखि नै दाई त्यस्तै फन्टुसो,
फन्टुस मिन्स?
मतलब रमाइलो क्या, रमाइलो हुनुहुन्छ नि त, त्यस्तै त्यस्तै हुनुहुन्थ्यो। अनि म ड्याडीसँग आउँथेँ सधैँ, त्यही हो, त्यो बेलातिरदेखि चिनजान थियो। अनि फेरि म बिचमा गायब पनि भएँ, फेरि म चाहिँ काम नपरिकन पहिलेदेखि क्या, काम नभइकन त्यो कोही भेट्यो सक्यो क्या, अब दोहोऱ्याएर गफ गर्ने त्यो बानी नै छैन के।
हेलो हाई नगर्ने नेचर भयो।
अब थाहा
सिधै कल गर्ने।
होइन, नचिनेको मान्छेले कस्तो घमण्डी भन्नुहुन्छ, तर त्यस्तै क्या म अलिकति रिजर्भ नै थिएँ पहिला पहिला, अनि त्यही भएर पछि पछि काम भयो, अनि त्यस पछाडि अहिले राम्रै छ।
बोल्न अप्ठ्यारो लाग्ने, काम नपर्दा भन्ने टाइपको। अर्को तपाईँ इन्डस्ट्रीमा बढी क्लोज अथवा नजिक भएको, धेरै काम देखेको भनेको अर्जुन पोखरेल दाइ हुनुहुन्छ।
अर्जुन सरसँग चाहिँ अलिकति राम्रै छ, किनभने सरको र मेरो चाहिँ स्टुडियोमा पनि हामी सँगै लगानी गरेको थियौँ। ए प्लसमा चाहिँ हाम्रो टिकाराम कटेल सर, अर्जुन पोखरेल सर अनि म थिएँ। अनि म चाहिँ अब 6 मन्थ जति चाहिँ पुरा टोटल्ली एडमिन पनि हेरेको थिएँ स्टुडियोको, अनि त्यही भएर पनि
अहिले चाहिँ हुनुहुन्छ हुनुहुन्न ए प्लसमा तपाईँ छोड्नुभयो अहिले?
अहिले छोडिसकेँ। झ्याउ हुँदो रहेछ, भ्याउँदा पनि नभ्याउने, अब बच्चा पनि छ, अनि सजिलो अल्छी अब के चाहिँ गर्ने त भन्दा गफ हुँदाखेरि श्रीमानजीलाई अनि अर्जुन सरहरूको स्टुडियोमा सेयर हाल्ने त भनेको हाला भन्नुभयो, अनि गरेको। त्यो आफूलाई थाहा नभएको हुन्छ नि त्यो, एकै ठाउँमा त्यो बसिरहने, म बसिरहनै सक्दिनँ क्या एक ठाउँमा, घरमा मात्रै हो क्या म 24 घन्टा आनन्दले बस्ने, त्यहाँ मान्छेहरू आउने त्यो सक्दैन क्या म ह्यान्डल गर्ने, चाहिने भन्दा पोलाइट धेरै हुन सक्दिनँ क्या म।
अप्ठ्यारो भयो त्यो कुराहरू गर्नको लागि चाहिँ है? बोल्ने के गर्ने कुराहरूमा भनेको पोलाइट बढी, फेक पोलाइट हुनुपर्छ बढी
फेक पोलाइट हुनुपर्छ नि त काममा, म फेक पोलाइट हुन सक्दिनँ क्या, म जे हो त्यही हो,
रुटदेखि नै।
मतलब म यस्तै हो क्या।
यस्तो त कसरी फेक
कतिजना मान्छेहरूलाई चाहिँ कस्तो भने सर हजुर अनि सन्चै हुनुहुन्छ, हजुर, यस्तो गर्न सक्दिनँ क्या म 24 घन्टा।
चिप्लो घस्नुपर्ने टाइपको।
त्यो कोही मान्छे मलाई रिस उठिरहेछ भने मनमा रिस उठेर सुन्दरजी तपाईँ मलाई यस्तो मनपर्छ भन्न आउँदैन के, तपाईँ मन पर्दैन सिधै मन पर्दैन, अगाडि नै मन पर्दैन क्या।
त्यो ठिकै हो, तर
अनि त्यो अफिसियलमा त्यस्तो चल्दैन नि त, त्यही भएर हो क्या खासमा।
यो फिल्डमा बाहिर बाहिर प्रब्लम छ।
अनि
अनि म छोडिदिएँ।
त्यस पछाडि अल्छी लाग्यो।
जस्तो तपाईँ हामी अघिदेखि पनि भनिरहेको छौँ, 12 वर्षदेखि यो फिल्डमा हुँदै गर्दा चाहिँ कति अप्ठ्याराहरू भयो होला नि त यो बिचमा?
हजुर, अप्ठ्याराहरू त त्यही हो। अब सुरुमा म एकदम लक्की छु क्या खासमा, पहिला ड्याडीले हात समातेरै ल्याउनु भएको, डोर्याएर होइन घचाडेरै ल्याउनु भएको हो, किनभने म यति अल्छी छु होइन बिहान उठ्नु पहिल्यैदेखि। अनि जब कि हाम्रो मनोज सर, मनोज राज शिवाकोटी वरिष्ठ गायक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँले सुन्नुभयो भने गाली गर्नुहुन्छ मलाई। आया कस्तो भने सरकोमा भोकल जान्थेँ होइन, बागबजारमा मुर्छना थियो सरको, अनि यति अल्छी होइन क्लासै नजाने क्या म। मलाई भोकल क्लासमा पठाउनलाई मेरो ड्याडीले पनि 6 महिनाको फी तिरेर ड्याडी मसँगै जानुभएको छ क्या बिहान 8 बजे भोकल क्लासमा मसँगै बस्नु भएको छ क्या ड्याडी फी तिरेर, किनभने त अरूहरूलाई त अप्ठ्यारो लाग्छ नि त, फेरि यत्तिकै गएर फलानु बस्यो भन्ने हुन्छ नि त, अब कुर्न पनि त बाहिर कुर्न अप्ठ्यारो भयो 1 घन्टा। अनि मेरो ड्याडीले मसँगै मनोज सरकोमा फी तिरेर 6 महिना क्लास जानुभएको छ मेरो लागि।
भनेपछि त बुवा प्रिन्सिपल भएको पनि तपाईँलाई स्कुल रेगुलर लानुपर्छ भनेर क्या?
त्यो बच्चा बेलामा त 10 बजे स्कुल जाने त हो नि, घरकै छेउमा थियो, गइहालिन्थ्यो नि। त्यही पनि प्रिन्सिपलको छोराछोरी हुन कम गाह्रो हुन्छ, नम्बर कम आयो नि टिचरको छोराछोरी त्यस्तो हुन्छ नि त।
टिचरको छोरा लास्ट गाह्रो छ नि है।
भने झुक्केर अलिकति राम्रो मार्क्स आयो नि बाउ हेड सर छ दिए होला नि, थपिदिए होला नि भन्ने छुट्टै हुने, फेल भए पनि हेर लाज नभएका बाउ टिचर छ भन्ने।
बाउ यस्तो छ आइदिइहाल्यो नि। यो गुनासोहरू मैले पनि सुन्नु पर्थ्यो कि।
के कसम भने यति गाह्रो होइन। जस्तै गीतहरू गाउन मन लाग्ने, अब डान्स गर्न मन लाग्ने, तर हाम्रो पालै नआउने। मास्टरको छोरीछोरी भएपछि यिनीहरूलाई मात्र भन्ने हुने भएर नदिने, त्यसो भन्छन् भनेर बाले नदिने, अरूहरूले त उसै नै भनिहाल्छन्, अनि हाम्रो पालो कहिले आउने, हामी त हेरेको हेरै हो, अनि
अगाडि दिइहाल्ने, अरूलाई छैन। दुश्मन हेरेको हेरै भने जस्तो।
हामी हेरेको हेरै हो कि। अनि खासमा त्यो पीडा के छुट्टै पीडा भने साँच्चीकै भनेको।
टिचरको छोरछोरी हुनुको। अनि कसैले गल्ती गर्यो भने आएर कुटै खाने सबसे पहिला हामी हुन्थ्यो, टिचरको छोरछोरी हुनुको त।
हाम्रो फेरि कस्तो भने होइन, अरूहरूको त आमा बाउ पनि जस्तै मानौँ हामी दुईजना झगडा गऱ्यौँ भने त तपाईँको आमाले त मलाई आएर गाली गर्छन् नि त, नर्मल्ली है, नर्मल्ली प्यारेन्ट्सले, तर मेरो आमाले मलाई पिट्ने हो कि।
बाहिर किन झगडा गर्दैका बिचरा साह्रै कुटाइ खानु भएको रहेछ, साह्रै रुन्ची हुनुहुन्छ, अब कहिल्यै।
कोहीसँग झगडा गर्दा गल्ती नहुँदा पनि गाली खाने मै हो, त्यस्तो क्या समस्या के
गाह्रो छ नि तपाईँलाई बुद्धि दिने मान्छे त धेरै भाग्यमानी हो नि।
गाह्रो। अनि अब जस्तै यो फिल्डमा चाहिँ पहिला ड्याडीले धकालेरै लानुभएको हो, भोकल क्लासमै 6 महिना ड्याडी मसँगै बस्नु भएको भने पछाडि त जबरजस्ती ड्याडीले धकालेर पुऱ्याउनु भएको।
बस्नुभयो। बिहे गरेर जाँदा त 6 महिना घर बस्नु भयो।
अनि त्यस पछाडि होइन, अनि बिहे गरेँ, अब गीत सित गाउँदिनँ, एक दुईजना त्यस्तै
81 होइन, जस बुवाको घटना पछि सिधै बिहे भयो।
नै, मतलब ड्याडीले त गर्ने जति गर्नुभएको थियो नि। त्यस पछाडि अब बाहिर जाने कि बिहे गर्ने कि के गर्ने के गर्ने, गीत गाउने कि के गर्ने भन्दा भन्दै इन्सिडेन्ट कस्तो घटिदियो भने कोही वरिष्ठ चर्चित व्यक्तित्वहरूले चाहिँ एकदम भोकल राम्रो लाग्यो नानीको, गीत सुन्नु पऱ्यो अफिस आऊ भन्नुभयो यहाँ तल। अनि अनामनगरमै थियो अफिस एउटा, एकजना वरिष्ठ मान्छेको होइन, गएँ।
नाम भन्न नमिल्ने वरिष्ठ हो।
हजुर सङ्गीतकार हुनुहुन्थ्यो।
ओके ओके ओके।
अनि मलाई के थाहा गीत सुन्ने भनेपछि त होला भन्ने हुँदैन। अनि अब उहाँको इन्टेन्सन के थियो थाहा भएन, त्यो बेला म बच्चे थिएँ क्या, म चाहिँ केही कुरामा प्रिपेयर पनि थिएन। अब त्यो हुन्छ नि, अब एक त म अलिकति डरछेरुवै थिएँ होइन खासमा, अनि त्यहाँबाट हात पक्रेर यतापट्टि बस भनेर ताने जस्तो गर्नुभयो क्या उहाँले खासमा।
फर्स्ट भेटमा।
अनि के हुन्छ अवस्था, राम राम। अनि म भोलि आउँछु सर भनेर त्यहाँबाट यहाँ तलबाट के अरे हेलमेटको भाइजर लाएर म घरसम्म रुँदै पुगेको छु क्या। त्यसपछि अनामनगर नआएको म 2 वर्ष लगभग। बिहे गरेर अब चाहिँ केही गर्दिनँ भनेर बसेको खासमा होइन। अनि हस्बेन्ड राम्रो परेर मात्रै हो।
इन्टेन्सन गलत हुने मान्छेहरू पाइला पाइलामा भेटिन्छ है यो फिल्डमा।
अनि त्यो बेला म ह्यान्डल गर्न सक्दिनँ थिएँ क्या, मतलब के भन्ने, म त्यति
प्रिपेयर थिएन।
ट्याकल गर्न सक्ने अवस्थामै थिएन, म प्रिपेयर पनि थिइनँ, अब मलाई त्यो नलेज पनि थिएन क्या खासमा चाहिँ। यस्ता मान्छेहरू भेट्यो पहिला पहिला के हुन्थ्यो भने अब 15-16 वर्षको उमेरमा के हुन्छ र, डर हुन्छ नि त। अब 17 वर्ष भएको थियो होला त्यो बेलामा त, तर होइन 17-18 वर्षै भए पनि त बच्चै जस्तो त हो नि। अब ड्याडी मम्मीले त्यस्तो अब हुन्छ नि, अब माया गर्नुभएको, अब जहाँ पनि ड्याडीसँगै जानुहुन्थ्यो, अब त्यस्तो मान्छेहरू भेटेको पनि थिएन। अनि कसैले त्यस्तो
यहाँ चाहिँ ड्याडी सहित आउनु भएको थिएन, 81 सुगर ड्याडी बन्न खोज्दै।
अनि त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ, अब त्यो भएन के। अनि फेरि हाम्रो मनमा के हुन्छ भने जस्तै हामीले गल्ती गरौँ नगरौँ, तर छोरी मान्छेलाई के सिकाइएको हुन्छ भने होइन, तर म मेरो छोरीलाई त्यो सिकाउँदिनँ भन्ने चाहिँ म ढुक्क छु अहिलेदेखि। मेरो गल्ती होस् अथवा नहोस्, तर मलाई थोपारिन्छ क्या खासमा।
गलत आफूलाई मानिन्छ भन्ने।
अनि जबसम्म तपाईँले मलाई जे नराम्रो गर्नुभयो नि, मैले सही रहेँ भने म राम्रो हुन्छु, तर मैले फलानले मलाई यस्तो भन्ने बित्तिकै त्यही टाँसिन गयो होला, त्यसले हात दियो होला, त्यसले इसारा दियो होला, त्यसै त्यसले हात समात्न आयो होला भन्ने हुन्छ क्या खासमा।
तैँ त्यस्तै थिइस् र त यस्तो भयो भन्ने टाइपको।
जसरी पनि होइन मेरै क्यारेक्टरमा आउँछ भन्ने त्यो डरले हुर्काएको हुन्छ क्या हामीलाई बच्चादेखि नै। त्यो मेन्टालिटीमा छौँ कि हामी महिलाहरूलाई चाहिँ, जस्तै छोरी मान्छेलाई चाहिँ सानो स्वरले बोल्नुपर्छ, ठुलो आवाजले हाँस्नु हुँदैन, छोरी हो, अर्काको घर जानुपर्छ, अर्काको घर सम्हाल्नुपर्छ, फलानाले के भन्छ समाजले, त्यतिमै बाँधिरहेछौँ क्या हामी खासमा। त्यो डर थियो क्या ममा पनि।
अहिले त्यस पछाडि जुन तपाईँ त्यो छोडेर जानुभयो, त्यस पछाडि अहिले तपाईँ अहिले चाहिँ भेट्नु भएको छ कहिले झुकेर अथवा?
उहाँहरू कति भेट हुन्छ नि, लाज लाग्दैन उहाँहरूलाई।
हो, त्यो नेचरै त्यस्तै उहाँहरूको।
धेरै सुने, तर पछि अरूहरूले पनि नाम नखुलाउने भन्दै कसले कसले इन्टरभ्यूहरूमा छापिएको पनि देखेको थिएँ, उहीँ होला जस्तो लाग्छ है मलाई खासमा, किनभने दुईजना भेटेको थिएँ क्या मैले त्यस्तो मान्छेहरू। जस्तै अहिलेको फेरि पछि पछि मैले जति सङ्गत गरेँ, हाम्रो दीपक शर्मा हुनुहुन्छ, अर्जुन पोखरेल हुनुहुन्छ, अनि त्यस पछाडि मैले को कोसँग काम गरेँ अरू, जे होस् मलाई मनपर्ने चाहिँ उहाँहरू हो क्या। इजी हुनुहुन्छ क्या, सजिलो, एकदमै सजिलो हुनुहुन्छ। हुन त नयाँहरूसँग नै काम गरेँ, तर पुरानो मध्येमा जस्तै लेजेन्डहरू जस्तै हो नि अर्जुन सर, दीपक शर्मा सरहरू भनेको त उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने काम गर्दा इजी हुनुहुन्छ क्या, सजिलो।
लामो समयदेखि हुनुहुन्छ।
सम्जित सरहरू, उहाँहरूसँग भेट्दा चाहिँ केही फिलै हुँदैन कि अप्ठ्यारो डर त्यस्तो हुँदैन कि, यति इजी कम्फर्ट गराइदिनुहुन्छ होइन नयाँ मान्छेहरूलाई पनि। अनि त्यही भएर नराम्रो मान्छे कम भेटेँ, राम्रो मान्छे धेरै भेटेँ क्या मैले अहिले चाहिँ।
तर जस्तो त्यो जुन तपाईँ स्टार्टिङ थियो नि त भर्खरै तपाईँलाई फर्स्ट गीतको लागि अफर भइरहेको थियो, त्यो काम त्यो लेभलको इन्सिडेन्ट गरिदियो, त्यो भनेपछि तपाईँले अघि भन्नुभयो 2 वर्ष त म नाम नगरै टेकिनँ भनेर।
खासमा चाहिँ त्यो बेलामा भर्खर एक दुईवटा एल्बम, दुईवटा एल्बम गरिसकेको थिएँ होला मैले, अनि मुभीमा पनि गाइसकेको थिएँ क्या। अनि त्यो बेलामा अब अलिकति हुन्छ नि स्लिम ट्रिम राम्री पनि थिएँ होइन। अनि फेरि अब एक दुईजना मान्छेहरू त्यस्तो भेटे पछाडि चाहिँ अब यो फिल्डै यस्तो हुने रहेछ कि क्या हो, अब मलाई गीत गाएर थोडी न भात खानु थियो र, अब थोडी न कोठा भाडा दिनु छ र भन्ने थियो नि त मनमा त। अब त्यही फिल्डमा गर्नुपर्ने थियो भने झुकेर अब मान्छेहरू हुन्छ नि, अब बाध्यता हुन्थ्यो होला झुकेर लौ न, अब यसले के गर्नु त, यही फिल्डमा बाँच्नै पर्छ, अब सबै छोडेर यही काममा त छु भन्ने हुन्थ्यो होला। मलाई आवश्यक पनि थिएन क्या अब
त्यो त रङ नै हो नि त फेरि।
नै भन्न खोजेको हो। मतलब त्यो टाइममा अब कतिजनाले त सहनु भयो होला नि त, तर मलाई त सहनु थिएन नि त। मेरो ड्याडीले माया गरिहाल्नुहुन्छ, फ्यामिली सपोर्टमा हुँदै हुनुहुन्छ, मलाई यही गाउनै पर्छ भन्ने के छ र भन्ने आयो नि त मनमा त।
फ्यामिली थियो।
म योसँग लड्छु, यो मान्छेसँग डट्छु भन्ने त आएन नि त मलाई।
त्यो हिम्मतै आएन, हिम्मतै आएन, त्यो थटै आएन।
अनि त्यो बेलामा आएन, किनभने त अब जे भयो भने गाउँको मान्छे हो म त, मलाई हुर्काउँदाखेरि नै त्यसरी हुर्काइयो कि हाम्रो समाजले छोरी मान्छे हो,
छोरी मान्छे बोल्नु हुँदैन टाइपको थट भयो।
छोरी मान्छे हो के, गल्ती मेरै हुन्छ के, चाहे अब जँड्या पोइ परोस्, रातभरि कुटोस् घरमा आएर होइन, लात्तीले हानोस्, तर भोलिपल्ट मेकअपले छोपेर नै हाँस्नुपर्छ भन्ने समाजमा हुर्केको हो नि त हामी त। त्यही भएर सिकाइ नै गलत थियो क्या। अनि त्यस पछाडि मैले छोडिदिन्छु अब गाउँदिनँ भनेर बसेको। अब लक्किली भनौँ न, अब मैले श्रीमान चाहिँ एकदमै हुन्छ नि,
बुझ्ने पाउनुभयो, राम्रो पाउनुभयो।
मलाई मम्मी ड्याडी घरमा भन्दा श्रीमानको घरमा आनन्द छ नि त।
के गर्नुहुन्छ उहाँ चाहिँ?
मम्मी ड्याडी घरमा चाहिँ बाउन्ड्री हुन्थ्यो नि त एउटा, जस्तै ल 5 बजे घर आइपुग्नै पर्छ त्यो टाइपको हुन्थ्यो नि त। जस्तै अब साँझ पऱ्यो, छोरी मान्छे हो, पिर हुन्छ नि त मम्मी ड्याडीलाई, अब जमाना खराब छ, कहाँ गयो होला, के हुन्छ, टाइममा आइज है भन्ने मम्मीहरूको चिन्ता हुन्थ्यो नि त। अब यहाँ चाहिँ अब हस्बेन्डजीलाई अलिक काम छ है अहिले भनेपछि भयो कि काम छ बुझ्नुहुन्छ क्या उहाँले, काम बुझ्नुहुन्छ क्या मेरो, त्यति बुझ्ने हो, त्यति बुझ्ने।
मेन त्यही हो, आफूलाई बुझ्ने मान्छे पाउनु त ठुलो भाग्यको कुरा हो नि।
अनि जब कि मलाई अल्छी लाग्छ, एज अ इन्टरभ्यू थियो भने पछाडि म सुतिरहेँ दिउँसो, म जान्न टाउको दुखाएको छ भने जाऊ न जाऊ, त्यति दिएर आऊ न अनि फेरि सुत्नु भन्नुहुन्छ क्या। त्यस्तो कहाँ पाइन्छ हस्बेन्ड। उहाँले मलाई प्रेसर दिएर पठाउनुहुन्छ क्या, जाऊ आज प्रोग्राम छ जाऊ गाएर आऊ, उहाँले पठाउनुहुन्छ क्या। म कति ठाउँमा त म जान्न भनेर सुतिरहेको हुन्छु, उहाँले उठाएर पठाउनु हो क्या, जाऊ गाऊ।
त्यस्तो बेलामा उहाँको मेसेन्जर चेक गर्ने गर्नु होला है।
यार हाम्रो त्यस्तो नि छैन फेरि,
खास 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 कुन फिल्ममा हुनुहुन्छ उहाँ?
Real estate.
ए ओके, बुवा पनि त्यही फिल्ममा हुनुहुन्छ तपाईँ।
पहिला ड्याडी पनि रियल इस्टेटमा हुनुहुन्थ्यो
भनेको तपाईँको बुवाको कनेक्सनबाट जोडिनु भएको थियो कि तपाईँ आफू जोडिनु भएको थियो कि के थियो यो?
हस्बेन्डसँग।
हजुर।
ड्याडी कनेक्सनबाट त होइन, मामा घर र मेरो मामा घर र उहाँको घर नजिकै छ। मेरो मामाको साथी हुनुहुन्थ्यो खासमा।
ए मामाको साथी।
हजुर।
ए ओके ओके, जस अहिले एकदमै राम्रो चलिरहेको छ तपाईँहरूको रिलेसन गजब।
पानी खाऊ।
ओके, हुन्छ हुन्छ, मजाले। अनि गीत सङ्गीतमा लाग्दै गर्दा अहिले तपाईँले अघि भनेको कुरा मलाई याद आइरहेको छ कि जस्तो थम्बनेलहरूमा, टाइटलहरूमा, न्युजहरूमा पनि जस्तो मिडियाले पनि जस्तो राम्रोलाई भन्दा पनि चलेको फेसलाई मात्रै सपोर्ट गर्ने कुराहरू, यो कुराहरूले कहिलेकाहीँ आफूलाई गाह्रो बनाएको छ। जस्तो यत्रो गीत गरिरहेको छु, मिडियाले कतिपय अवस्थामा त आफूलाई रिजेक्टै गरे जस्तो फिल हुने पनि हुनसक्छ।
त्यो कुराले भन्दा नि कहिलेकाहीँ चाहिँ के दुःख लाग्छ भने, जब मैले गीत गाउन एल्बम गर्न सुरु गरेको थिएँ, मैले कन्टिन्युटी गरे भए एउटा राम्रो त्यही बेलामा गरेर नछोडेको भए हुन्थ्यो भन्ने लाग्छ। किनभने मैले पछि 3-4 वर्षपछि फर्किएर बाजा बजाउँदै गर्दाखेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो क्या।
परिचय फेरि पनि जिरोबाट आउनु पर्यो।
फेरि सुरुबाट जेरोबाटै के, जब म अब ल 20-30मा मात्र पुगेको थिएँ होला नि त, जे भयो नि ल धेरै नपुगे भए पनि त्यस्तो पुगेको थिएँ होला, तर फेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो क्या। अनि त्यही हो। अनि आजभोलि अब दुःख त यही कुरामा लाग्छ नि, भनेको एउटा हुन्छ भित्र अर्को हुन्छ, अनि को भाइरल छ अनि कसको भ्युज आउँछ कसको के हुन्छ भनेर कलाकारहरूलाई चाहिँ साथ सपोर्टै गर्नुहुन्न।
भित्र अर्को हुन्छ।
जो रियल कलाकार हो उहाँहरूलाई साथ सपोर्ट, उहाँहरूको सोधखोजै कसैले गर्नुहुन्न होइन, आवश्यक पर्दाखेरि पनि। तर जो भाइरल हुनुहुन्छ अनि यत्तिकै के बिना कामको अर्थ न व्यर्थ के भन्छन् नि, त्यस्तोहरू चाहिँ ठ्याक्क के यत्रो यत्रो थम्बनेल बनाएर आनन्दले प्रमोसन गरिदिनुहुन्छ।
मिडियाप्रति गुनासो छ भनेपछि तपाईँको अलिकति अलिकति यस्तो चाहिँ नगरिदिए हुन्थ्यो।
अब गुनासो गऱ्यो नि हुने केही होइन, त्यो को हो र भन्ने कमेन्ट आउनु थाल्छ। खासै मलाई फरक पनि पर्दैन पढ्न त,
होइन, त्यो भन्दा पनि जस्तो मनमा लागेको कुराहरू त बोल्न पायो नि त। जस्तो यो कुराले जस्तो तपाईँलाई मात्रै असर गर्ने होइन नि त, भोलि तपाईँ जस्तो त अरू धेरैजना हुनुहुन्छ नि त।
मनमा लागेको त त्यही हो क्या। मैले अस्ति नै पनि भनेको, मैले खासमा मैले मिडियाहरूलाई भन्नै छोडेको थिएँ क्या, किनभने मैले 2-3 वर्ष अगाडि गीतहरू राम्रै चल्दाखेरि पनि चिनेकै मिडियाको साथीहरू जुन चर्चितै हुनुहुन्छ सपोर्ट भन्दा पनि गीत प्रमोसन गरौँ न भन्यो भने तपाईँले को ल्याउनुहुन्छ, तिमीले को ल्याउँछौ, मैले तपाईँ भन्नुहोस् न मैले को ल्याउने, जब कि मेरो लगानी छ, मैले गाएको छु, मेरो आफ्नो च्यानलमा भएको गीत हो, मैले प्रमोसन गर्नु छ त को आइदिन्छ त नि मेरो लागि, होइन र?
सलमान खान बोकेर आउँछु लिन्छस् भन्नु पर्दैन।
त्यस्तो के। अनि जस्तै ठुल्ठुला मिडिया हाउसहरू पनि हुनुहुन्छ, गफ चाहिँ भाइरललाई गर्नु हुँदैन, प्रोत्साहन गर्नु हुँदैन, यस्तो उस्तो भनेर जति ठुल्ठुलो मिडिया हाउसका प्रोग्रामको मान्छेहरूले बोलिरहनु भएको हुन्छ हो कि होइन? तर रियालिटीमा के छ त? हामीलाई त बोलाउनुहुन्न त। जसको बिक्छ, जो भाइरल छ उहाँहरूलाई लगिरहनु भएको हुन्छ, उहाँहरूले पनि के भन्ने मुखले र त्यो व्यवहार फरक छ क्या मिडियाहरूको पनि।
हो।
कतिपय नाम चलेका ठुला ठुला मिडिया हाउसहरूले पनि हामी भाइरलको पछि लाग्दैनौँ, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर यति लामो प्रवचन दिइरहनु भएको हुन्छ। तर रियालिटीमा हेर्नुहोस् त, ठिकठाकका कलाकारै मात्र हुन्छ, तर साँच्चीकै कलाकार हुन् खै त लानु भएको उहाँहरूले। उहाँहरूको गीत आउँछ जान्छ, पानी पनि मागेन भनिदिन्छन् बरु भन्नै पऱ्यो भने कुनै बेलामा, तर लाँदैनन् त। त्यस्तो हो कि सब
भ्युज नहेरी ट्यालेन्टको लागि सपोर्ट गर्ने मिडिया छैन।
छैन। जसले पनि के सोच्नुहुन्छ भने यसलाई यसबाट के फाइदा हुन्छ त, ल त्यही हो कि यसको म प्रमोसन, यसलाई हाम्रो कार्यक्रममा ल्याएर सपोर्ट हुन्छ, यो कलाकार हो, हामी चिनाउनुपर्छ, राष्ट्रको गहना हो सोच्नुहुन्न। यसलाई ल्याएर हामीलाई के फाइदा हुन्छ त्यो सोच्नुहुन्छ कि प्राय 99% मिडियाले सोच्नुहुन्छ।
यो अरू जस्तो यो गीत सङ्गीतमा आइसके पछाडि कहिले काहीँ लागेको छ यो चाहिँ एकदमै नराम्रो हो, यो फिल्डमा म बस्दिनँ कि क्या हो भन्ने अरू चाहिँ?
हो, लागेको धेरै पहिला लागेर छोडेर फेरि फर्केर आएको।
अनि अहिले पछाडि पनि जस्तो गीतहरू गरिराख्दा पनि जस्तो 12 वर्षदेखि हुँदै गर्दा पनि अझ जति आउनुपर्ने हो सफलता त्यति त आइराखेको छैन।
मेन कुरा त मलाई भाइरल हुनु नै छैन, थिएन पनि, भाइरल हुन्छु भन्ने मनमा आउँदा पनि आएन, नत्र अब वर्षमा 3-4 वटा गीत आफै गर्न सक्छु, भिडियो नै आफै गर्न सक्छु, आफ्नै लागि गर्ने हो। किनभने नेपालमा चाहिँ फेरि होइन, जस्तै आफूले लगानी गरेर गीत निकाल्यो भने काम पाइन छे भन्छन्, आफ्नो लागि अर्काले गरिदिन्छ त भने, मेरो रहर हो, मलाई गीत गाउनु छ, फ्यामिलीबाट सपोर्ट छ भने अनि मलाई अरूले कसले काम देला भन्नुपर्छ र, होइन र?
भयो। होइन त।
यहाँ फेरि यहाँ राम्रो स्वर भएको कला भएकोले काम कसले पाछ र? एक दुईजना छोडेर सब भाइरलले हेर्ने तोगट्ने, को चाहिँ चल्छ, को मिडियामा गएर रुन्छ, कसको के भ्युज आउँछ, कसको के काण्ड आएको छ, त्यही त हेर्ने हुन् कि त्यही गाउनु दिने पनि, कसले कसलाई लिएर आउने हो, अनि 2 महिना ए लिएर आयो भन्ने हो। हो साँच्ची भनेको यो साँच्चीकै कलाकारहरूले स्थान पाउँदा पनि पाउँदैनन्, ऊ पनि छैन। अनि मलाई त्यसरी अब काहीँ मिडियामा गएर रोइदिनु पनि छैन, अनि काहीँ गएर कसैको कुरा काट्नु पनि छैन, भाइरल हुनु पनि छैन, जस्ट मलाई गीत गाउनु छ, त्यही हो, जहिलेसम्म सकिन्छ गाउँछु।
आफ्नो तरिकाले काम गर्छु भन्नेहरूलाई चाहिँ गाह्रो छैन। भनेको यो भित्र धेरै पोलिटिक्स हुने, अर्काको ब्याकबाइटिङ हुने चाहिँ बढी भेट्नु भएको छ।
अति अति हुन्छ यहाँ। अहिले यहाँ अगाडि ठिक्क पार्छन्, म ऊ त्यहाँ पुगे पछाडि यो भनेर कुरा काट्न सुरु भइहाल्छ। त्यस्तै त हुन्छ नि।
एकअर्काको नाम जोडिदिने, यत्तिकै हल्ला फैलाइदिने त्यो कुराहरू पनि।
त्यो चाहिँ धेरैको सुनेछु, मेरै बारेमा चाहिँ खासै सुनेको छैन। सुने मैले कतै भने त म त त्यो मान्छेलाई लाइभ मोबाइल अन गरेर ठ्याक्क प्रमाण देखा भन्ने आँट राख्न सक्छु फेरि।
किनभने
जस्तो म्याक्सिमम् त्यो घटनाहरू पनि भएको पाउँछौँ हामी।
तर यो विषयमा चाहिँ कोही मान्छेहरूले चाहिँ प्रचारको लागि छोडिदिने रहेछन् क्या। जस्तै ल मानौँ सुन्दरको फलानुसँग लप्परेछ भनिदिन्छ नि, तपाईँ चुपो लागेर हाँसिदिनु भयो, रमाइलो मानिदिनु भयो, अझ भनिदिए हुन्थ्यो यस्तो गर्नु भने त भन्छन् नि त। अनि तपाईँले ल मैले भनेँ ल सुन्नुभयो, ल ल्याउ त नानी, कहाँ देख्यौ प्रमाण ल्याउ त नानी भनेर भन्नुहोस् त, मलाई भन्नुहोस् त। तपाईँले दोहोऱ्याएर मैले कहीँ भन्छु प्रमाण छैन भने भन्नु पऱ्यो नि, कि त प्रमाण दिन्छु होला, छ भने होइन भने म त्यसै त बोल्दिनँ नि त।
होइन, कतिलाई कतिलाई भनेर सकिन्छ त फेरि?
कतिलाई होइन कि एकजनालाई भन्नुहोस्, त्यो एकजनाले नै अनि यदि त्यो छुच्ची छ यार, यसले त मार्छ यार, यसको त होइन यार भन्न आफै सुरु गर्छन् क्या। ए यसलाई जे भने नि हुन्छ यार भनेर हेप्ने हो क्या खासमा। कि त मैले छुट दिनु पऱ्यो मेरो क्यारेक्टरमा औँला उठाउनलाई, हो त्यही त, कि त मैले छुट दिनु पऱ्यो कि त म खराबै हुनु पऱ्यो सहेर बस्नलाई,
चर्चाको लागि पनि यो नाम जोड्नेहरू पनि छ बढी। भनेको हावा नचली पात हल्लिँदैन नै भन्ने पनि हो एउटा।
हो कि त छोडिदिनु पऱ्यो मैले, होइन भने चाहिँ कसै पनि क्यारेक्टरमा सामाजिक व्यक्तित्व हो भन्दैमा औँला उठाउन पाइँदैन। हो
यो दिव्य ज्ञानसहित अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। अरू जस्तो अबको तपाईँको प्लानिङहरू
दिव्य ज्ञान भन्दा पनि एउटा कुरा हो क्या, जस्तै लास्ट भन्छ है, जस्तै
अघि भर्खर तपाईँले भन्नुहुन्थ्यो कसैलाई औँला उठाउन पाइँदैन, अहिले
नै नै त्यही भने
ओके ओके ओके।
चारवटा तिनवटा मैतिर छ। जस्तै एउटा कुरा के भने, जस्तै ल म म्यारिड छु अथवा अनम्यारिड छु होइन, मेरो पार्टनर छ, मेरो बोयफ्रेन्ड छ, मेरो हस्बेन्ड छ भने मलाई बस्नु छैन उहाँसँग, मलाई अर्कोसँग लभ गर्नु छ भने उता झुन्डाएर किन राख्नु त? उता कि त डिभोर्स दिने कि त ब्रेकअप दिने अनि अर्को सुरु गर्ने हो क्या। त्यो हो, कुनै पनि रिलेसनमा चिट गर्न पाइँदैन, त्यति मात्र हो मेरो।
यो कहाँबाट आयो क्यासी यो कुरा?
यो पहिल्यैदेखि हो, हाम्रो एकदम सल्लाह हुन्छ घरमा, होइन यही अफेयरको कुरा आयो नि त, त्यसमा मेरो पर्सनल मान्यता चाहिँ त्यो हो भन्न खोजेको क्या।
होइन, यो प्रसङ्ग चाहिँ कहाँबाट आयो? ए ओके।
जस्तै एकअर्कामा खुसी हुनुहुन्न भने चिट गर्नु, हजुर हजुर
एकैपटक दुईजनासँग डेट गर्ने होइन, एकपटकमा एउटासँग मात्रै। बरु त्यो समय ड्युरेसन छुट्टिन सक्छ।
फेर्नुहोस्, बरु फेर्नुहोस्, बरु फेर्नुहोस्, तर
नो चिटिङ हो।
या
बरु 5 वर्ष एउटालाई छुट्याउनुहोस्, 5 वर्ष अर्कोलाई छुट्याउनु, त्यो पाइयो।
त्यो पायो।
तर चिट नगर्नुहोस्।
त्यो चिट गर्नु राम्रो होइन क्या, सुन्दा पनि नराम्रो सुनिन्छ हौ।
कहिले चिट गरेको फिल हुन्छ आफूलाई? शङ्का, त्यस्तो कुराको शङ्काले झगडा परेको छ कहिले?
म त यति लक्की छु, बरु मैले सोध्नु पर्छ तपाईँ आज कहाँ गएको भनेर।
अनि भन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई, फेरि सत्य नै बोल्नुहुन्छ जस्तो लाग्छ।
तपाईँ घरमा सत्य बोल्नुहुन्छ?
म त सधैँ सत्य बोल्छु नि।
पत्याएँ मैले पनि,
हो, यसरी नै पत्याउनुहुन्छ घरमा?
यसरी नै पत्याउँछु म। चक्लेट कहाँबाट आयो, हाम्रो हिसाब बाँकी छ घर गएर।
यो भनिदिनुहोस् है, चक्लेट कहाँबाट आयो, कसले दियो, कुन टाइममा दियो, कति बजेर कति मिनट जाँदा दियो, यो सब भन्नु होला
यो कसले दिएको हो यो चक्लेट भनेर? त्यो चक्लेटको हिसाब नै बाँकी छ मेरो।
है। तर शङ्का अति हुन्छ हो बिहेपछि। अँ अरे अब अघि भर्खर
जहाँ शङ्का हुन्छ त्यहाँ माया हुन्छ नि त,
होला होला, त्यही भएर त्यो
तर हामीले मात्र गर्न पाउँछौँ त्यो, फेरि शङ्का हामीलाई पाइँदैन, नेभर।
केटाले पाउँदैन। साडी लाएर इन्टरभ्यू लिन मिल्छ भन्ने अब साडी लाएर। ओके ठिक छ, केटीहरू नै धेरै माथि छन् भन्ने हो।
हुन्छ,
हामी केटाहरू त कुनै हो र, हामी केटाहरू त पीडितै हुन जन्मिएर छौँ। हस् सरी, हामी सहन्छौँ, सहन शक्ति केटाहरू हो अबदेखि।
हो हो।
ओके ठिक छ, तर जति धेरै शङ्का भयो त्यति माया भन्दा पनि शङ्काले कहिलेकाहीँ अलिकति अप्ठ्यारोतिर पनि पुर्याउन सक्छ।
लङ्का
शङ्का पनि ठिक्क मात्रै गर्दा मजा आउँछ होला।
शङ्का अब त कुरामा
यो चाहिँ मैले मेरो गर्लफ्रेन्डलाई भने, तपाईँलाई होइन।
शङ्का भन्ने ठाउँ नै हुँदैन क्या खासमा। जब ट्रस्ट हुन्छ नि, अब बिहे नै गरिसकेपछि शङ्का छ भने त किन बिहे गर्नु हौ? त्यति त ट्रस्ट हुनुपर्छ क्या पार्टनरमा।
शङ्का भएन, शङ्का भएर त बिहे हुँदैन नि त, बिहेपछि शङ्का बढ्न सक्छ भने
हो हुँदैन, ट्रस्ट हुनुपर्छ क्या, त्यति चाहिँ हुनुपर्छ। बरु झगडा गर्ने,
है। भनेपछि सम्बन्ध टिकाउन के के गर्नुपर्छ जस्तो लाग्यो?
दिनमा 3 चोटि झगडा गर्नुपर्छ।
अरू
हो, बोल्दै नबोले ठुस्केर यता र उता हिँड्न भन्दा त
दिनमा मात्रै फेरि झगडा, राति चाहिँ झगडा गर्नु हुँदैन।
मिल्न पनि त पऱ्यो नि त। अनि
दिनमा 3 चोटि झगडा गर्ने, रातभरि माफी माग्ने।
राति पनि झगडा पऱ्यो भने त फेरि भोकै परिँदैन त, भात पकाएर दिनुपर्छ होला। त्यही भएर
राति भात पकाएर खुवाउनुहुन्छ, कस्तो खालको बुढी हो।
हाम्रो चाहिँ बिहान खाना खानुहुन्न घरमा, बेलुका मात्रै खाना खानुहुन्छ क्या,
ओके अरू ओके, सम्बन्ध टिकाउन दिनमा 3 पटक झगडा गर्ने, अनि
त्यति हो।
पुग्यो यति
चक्लेट लग्नुपर्छ दिनमा एकचोटि।
दिनमा एकचोटि चक्लेट लग्ने, अरू?
श्रीमतीलाई यो चक्लेट कहाँबाट आयो नभन्ने।
ओके ठिक छ।
हस्, thank you so much, तपाईँ आइदिनु भयो। तपाईँको गीत सङ्गीतको यात्रामा बुवाले जसरी साथ दिइराख्नु भएको छ, यस्ता बुवाहरू धेरै भेटियोस्। भनेको मतलब बुवाले जस्तो तपाईँलाई निस्वार्थ तपाईँको कलालाई रेस्पेक्ट गर्ने र तपाईँको कलालाई सम्मान गर्ने मान्छेहरू इन्डस्ट्रीमा धेरैजना भेटियोस्। बिचमा भेटिएका जस्ता मान्छेहरूसँग भेटघाट नहोस् र त्यस्तो भेटिएको कोही मान्छे भेटियो भने त्यस्तोको लागि पनि आवाज उठाइदिनु होला।
त्यो बेलामा अब बच्चै थिएँ भनौँ न, प्रिपेयर पनि थिएन मेन्टली पनि, अब त्यही भएर अब त्यस्तो आयो भने त मैले लडेर डटेर होइन यस्तो गरिदिन्छु जस्तो फिल हुन्छ कि। अब त्यो बेलाको मुद्दा उठाउन मिलेन अहिले, नत्र उठाइदिन्थेँ।
हो हो, होइन, इन्डस्ट्रीमा त्यो धेरै मान्छेहरूबाट सुनिन्छ पनि यस्ता घटनाहरू, कति लुकाएर बसेका घटनाहरू छ।
तर उहाँ जुन मैले कुरा गरेँ उहाँ चाहिँ मलाई मात्र होइन क्या, धेरैजनासँग परिसकेको रहेछ क्या।
त्यो नेचर हो मान्छेको जस्तो लाग्छ यस्तो घटनाहरू घट्ने कुरामा पनि।
त्यो चाहिँ फेरि मै जस्तो मान्छेहरू भएर चुप्पो लाग्ने धेरै भयो कि खासमा।
जस्तो अघि तपाईँले भने जस्तो कतिपय मान्छेहरूलाई चाहिँ आफ्नो स्वार्थका कारणले पनि त्यो कुराहरूलाई लुकाउने पनि गर्नुहुन्छ, त्यसले गर्दा उहाँलाई मात्रै होइन भोलि अरू व्यक्तिहरूलाई पनि त्यो समस्याहरू आइपर्छ।
हो, कतिजनाले चाहिँ आफ्नो लागि काम चाहिन्छ, म यही फिल्डमा बाँच्नुपर्छ हुन्छ नि, त्यसको लागि पनि कोहीले सही दिनुभयो।
त्यही भएर आफ्नो लागि मात्रै नसोचेर
अब कोही म जस्तो डराएर भागे होलान् त्यस्तो के, सबैको मेरो जस्तो हस्बेन्ड त पर्दैनन् दोहोऱ्याएर फर्केर आउनलाई।
हो कि सबैले सेयर गर्ने हो।
त्यो चाहिँ
ओके, यो
चक्लेट थोरै नै हो र बाँड्दै हिँड्नलाई।
ओके, अन्त्यमा केही भन्नु छ तपाईँलाई?
अन्तिममा चाहिँ अब यहाँ आउन पाइयो, तपाईँसँग रमाइलो गफ गर्न पाइयो, त्यसको लागि धन्यवाद। जति पनि यो पोडकास्ट हेर्दै हुनुहुन्छ, मेरो सुजाता केसी युट्युब च्यानलमा पनि जानुहोला, सब्सक्राइब गर्नुहोला, गीत हेर्नुहोला।
सब्सक्राइब गर्नु होला।
छ भने माया हाई भन, नभए बाई भन भन्ने गीत पनि हेरिदिनु होला।
हेरिसक्नु भएको छ होला प्रायःले त, हेर्नु भएको छैन भने फेरि पनि हेर्नु होला। बाजा बजाउँदै उहाँको अर्को सुपरहिट गीत छ एउटा, त्यसपछि
पाइएन ओखती दिल दुखेको, त्यसैले हो मेरो ज्यान सुकेको।
यो पनि छ उहाँको अर्को शिशिर भण्डारी दाईसँगको थियो एउटा, मेरो याद छ लकडाउनको टाइममा थियो क्या सायद यो।
मेरो याद आछ। त्यो पनि लकडाउन अलिअलि सकिसकेको थियो होला, सेकेन्ड फेजको लकडाउनमा नि
त्यस्तै त्यस्तै थियो होला सायद, लकडाउनकै टाइमतिर थियो।
उहाँ नै आउनुभएको थियो।
जसमा उहाँको धेरै गीतहरू तपाईँहरूले सुन्नुभएको छ। उहाँलाई पर्सनल्ली उहाँले अघि भने जस्तो मिडियामा देखिन अप्ठ्यारो लाग्यो होला, आफै मिडियाभन्दा बाहिर मिडियामै जानुपर्छ होला र कलाले मात्रै चिनिन्छ जस्तो लाग्यो होला, तर मिडियामा पनि देखिन जरुरी छ। त्यसको लागि पनि लजाएर चाहिँ नबस्नु होला, तपाईँ यति राम्री हुनुहुन्छ देखिनुहोस्। ओके, मिडियामा पनि देखिने गर्नु होला, उहाँको गीतहरूलाई सुनिदिनु होला र कति मान्छेहरू यो पोडकास्ट पछि जाँदै हुनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। हस्, thank you so much.
धन्यवाद।